होइन, हिजो हामीले आर्ट्सको पार्टमा हेरेको थियौँ। सो ओभरअल म हल्का रिभाइज पनि गर्छु डे थ्रीसम्म चाहिँ हामीले के के कुराहरू गऱ्यौँ भनेर। डे वानमा चाहिँ हामीले सोसियल मिडिया मार्केटिङभन्दा अगाडि डिजिटल मार्केटिङ भनेको के हो होइन, त्यसको बारेमा थोरै केलायौँ। त्यसपछि गएर डिजिटल मार्केटिङको टाइप्सहरू अथवा डोमेन्सहरू के के रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अनि त्यसपछि हामीले के हेऱ्यौँ भन्दाखेरि सोसल मिडियामै अलिकति डाइभ इन गऱ्यौँ, सोसल मिडियाको प्लेटफर्म्सहरूलाई बुझ्न ट्राई गऱ्यौँ। फेसबुक भनेको कस्तो हो, इन्स्टाग्राम भनेको कस्तो हो, टिकटक भनेको कस्तो हो होइन, त्यो कुराहरू मेन मेन सोसल मिडियाहरूलाई चाहिँ हामीले एज एन अडियन्सको पर्सपेक्टिभबाट हुन्छ अथवा नम्बर अफ युजरको पर्सपेक्टिभबाट हुन्छ होइन, कुन चाहिँ च्यानलमा चाहिँ के के कुराहरू हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्यौँ। अनि त्यसपछि त्यही नै हो, हामीले सोसल मिडियाको बारेमा ओभरअल हेऱ्यौँ, सोसल मिडियाकै बारेमा हेऱ्यौँ होइन। अर्को त्यसपछि डे टूमा चाहिँ हामीले चाहिँ अडियन्स पर्सना बनायौँ। If you have a business or any type of होइन केही कुराहरू छ भने चाहिँ तपाईँले आफ्नो अडियन्सलाई चाहिँ कसरी चिन्ने भनेर एउटा पर्सना बनायौँ। र त्यो अडियन्स पर्सनाले चाहिँ के गर्छ त भन्दाखेरि कन्टेन्ट क्रिएसनमा हेल्प गर्छ, इभन एड क्रिएसनमा हेल्प गर्छ। हिजो पनि हामीले हेऱ्यौँ त्यहाँनिर एड बनाउने बेलामा लोकेसन, जेन्डर, अनि त्यसपछि गएर अरू के के थियो त्यहाँनिर, धेरै कुराहरू छ पर्सनहरू एड गर्न मिल्ने, लोकेसन, जेन्डर, इन्ट्रेस्ट, बिहेभियर्सहरू। त्यो कुराहरू चाहिँ यदि हामीलाई चाहिँ हाम्रो बिजनेस चाहिँ कस्तो मान्छेले युज गर्छ, कहाँको मान्छेले युज गर्छ, त्यसको एज के हो, एउटा फिगर आउट माइन्डमा भयो भने त्यो स्टुडेन्ट हो कि त्यो वर्किङ प्रोफेसनल हो कि त्यो के गर्छ भन्ने कुरा, केमा इन्ट्रेस्टेड छ भन्ने कुरा यदि हामीलाई फिगर आउट भयो भने हामीले एड सेटअप गर्ने बेलामा चाहिँ त्यो डेटाहरूलाई लिएर हामीले एड सेटअप गर्न सकिन्छ। अनि त्यसपछि त्यो डेटाहरूको आधारमा कुनै स्टुडेन्टको लागि कन्टेन्ट बनाउँदा अथवा एड बनाउँदा कस्तो खालको कन्टेन्ट बनाउने होइन, कुनै कस्टमरको लागि एड बनाउँदा कस्तो खालको कन्टेन्ट बनाउने होइन, किनकि कन्ज्युम गर्ने तरिका फरक हुन्छ होइन। सो भिडियो कसरी बनाउने होला, ग्राफिक्स कसरी बनाउने होला, त्यो चाहिँ अडियन्सको बिहेभियर हेरेर चाहिँ हामीलाई अझै धेरै आइडिया हुन्छ। मोरओभर त्यसको बारेमा चाहिँ हामीले डे टूमा कुरा गऱ्यौँ र त्यसपछि गएर डे टूमै हामीले एआईको बारेमा पनि थोरै कुरा गऱ्यौँ। We talk about AI होइन, कि एआईलाई हामीले एज अन थ्रेट होइन एज एन अपर्च्युनिटी चाहिँ लिनुपर्छ र एआईलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि हाम्रो जुनसुकै हुनसक्छ, तपाईँहरू डेभलपर हुन सक्नुहुन्छ, तपाईँहरू digital marketing, you're a analyst, you're a teacher, you're a mentor, you're a student, you're a anything, any personality, wherever you're, त्यो केसमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स एआई टुल्सहरूलाई चाहिँ हामीले युज गर्न मिल्छ। तर एकदमै बेटर वेमा कसरी युज गर्ने भनेर एउटा प्रम्प्ट अथवा दुईवटा प्रम्प्टको चाहिँ मैले इक्जाम्पल पनि दिएको थिएँ होइन। अनि अर्को कुरा पनि म एड गर्छु, प्रम्प्टिङ गर्ने बेलामा चाहिँ you need to be so अलिकति खतरा हुनु पऱ्यो होइन। अलिकति सोध्ने बेलामा एउटा कम्प्युटरमा एउटा गार्बेज इन र गार्बेज आउट भन्ने टर्म छ कि if you ask a very good question, you will get a very good answer from the AI tools. Basically यसलाई जेन एआई भनेर भन्छौँ हामी है त। च्याट जिपिटी अथवा यस्तो कुराहरूलाई चाहिँ हामी जेनेरेटिभ एआई भन्छौँ, जसले चाहिँ कुनै न कुनै कन्टेन्टलाई चाहिँ जेनेरेट गर्न सक्छ होइन। हामी एआई भन्छौँ नि, त्यसको मेन प्रोनाउन्स भनेको चाहिँ जेनेरेटिभ एआई हो बेसिकल्ली। ओके, जेनेरेटिभ एआई भनेको चाहिँ text, video, audio, any kind of art अथवा एनी काइन्ड अफ म्युजिक, त्यो कुराहरू जेनेरेट गर्ने खुबी छ अथवा त्योसँग पावर छ भने चाहिँ त्यसलाई हामी जेनेरेटिभ एआई भन्छौँ र यसलाई चाहिँ हामी युज गर्न सक्छौँ। If you are just starting out, you should not be confuse about कि डिजाइन्सहरू कसरी बनाउने भनेर होइन। There is a so handy tool called Canva which will make your design life very easy, isn't it? So क्यानभालाई चाहिँ हामीले क्यापिटलाइज गर्न मिल्छ। So you might be wondering कि अब केही रिसर्चको पार्टहरू हुनसक्छ, केही आइडिया जेनेरेसनहरू हुनसक्छ, केही ब्रेन स्टर्मिङ हुनसक्छ, त्यो कुराहरू चाहिँ हामी जेनेरेटिभ एआई, जिपिटी, जेन हाम्रो अर्को छ जेमिनाई, अनि त्यसपछि गएर डिपसिक, अरू अरू ग्रक जस्तो टुल्सहरू छन्। त्यो टुल्सहरूलाई चाहिँ तपाईँहरूले क्यापिटलाइज गरेर तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ होइन, आफ्नो माइन्डमा के कुराहरू छ त्यसलाई। अनि अर्को कुरा भनेको क्याप्सन जेनेरेसनदेखि लिएर आइडिया जेनेरेसन, स्क्रिप्टिङदेखि लिएर हरेक कुराको लागि चाहिँ you can use generative AI होइन। सो तपाईँहरूले कुनै पनि कन्टेन्ट, कुनै पनि रिसर्च बनाउनु गर्नुपर्ने छ भने चाहिँ त्यो पार्टमा चाहिँ तपाईँहरूले त्यसलाई एज अ एसिस्टेन्सको रूपमा चाहिँ युज गर्नुपर्ने हुन्छ है त। सो यो कुरा छैन र त्यो कुरा छैन भनेर स्टार्ट नगर्ने होइन कि क्यानभामा डिजाइन सिम्पली इजिली बन्छ होइन। सो तपाईँले you can start designing होइन। अनि you can start posting होइन, तपाईँको केही कुराहरू छ भने, तपाईँको माइन्डमा केही कुराहरू छ भने। अनि त्यसपछि गएर तपाईँलाई राइटिङ गर्न आउँदैन भने क्यापिटलाइज च्याट जिपिटी अथवा जेमिनाइसहरू, अनि राइटिङको बेसिक्सहरू सिकेर कपी राइटिङ, कन्टेन्ट राइटिङ भनेको के रहेछ त्यो कुराहरू सिकेर you can just start out होइन। यदि सर त्यो कुराहरू कसरी गर्ने हो हामीलाई एकचोटि देखाइदिनु न, लिङ्कडिनमा कसरी कन्टेन्ट लेख्ने होला अथवा के आइडिया दिनु न भनेर भन्नुहुन्छ भने चाहिँ I will share my screen and I will share my stuff to you होइन, यदि तपाईँहरूले भन्नुहुन्छ भने। नत्र भने you should capitalize all those things। अनि as a social media manager, social media marketer तपाईँलाई थाहा हुनुपर्ने कुराहरू पर्सोना, कन्टेन्ट क्यालेन्डर होइन, क्यानभा जस्तो टुल्सहरू, कपी राइटिङको बेसिक्सहरू, अनि कुनै पनि सोसल मिडिया टुल्स, कुनै पनि सोसल मिडियाले चाहिँ कसरी काम गर्छ, कुनै पनि सोसल मिडियाको बारेमा चाहिँ नलेज राख्ने, फेसबुक भनेको के हो होइन, इन्स्टाग्राम भनेको के हो, त्यहाँबाट बिजनेस पर्सपेक्टिभबाट सोच्ने, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ है कि। अनि अर्को कुरा आउँछ त्यसपछि गएर एड्सको पाटोमा आयो होइन। अनि एड्स भनेको चाहिँ पेड एड्स हुन्छ, के अरे पेड एड्स भइहाल्यो, फेसबुक एड्स होइन, त्यसको बारेमा पनि हामीले हेऱ्यौँ। सो यदि हामीलाई चाहिँ थोरै थोरै समयमा धेरै मान्छेसम्म पुग्नु छ भने चाहिँ त्यति बेला चाहिँ हामी फेसबुक एड्सलाई चाहिँ क्यापिटलाइज गर्छौँ होइन। हिजो सरले पनि सिकाउनु भयो फेसबुक एड्स भनेको के हो, यसलाई कसरी होइन बुस्टिङको बारेमा भन्नुभयो, अनि बिजनेस सुटबाट एड्सहरू देखाउनु भयो। अनि त्यसपछि गएर त्यो कुराहरू एड्स भनेको चाहिँ अब हामीले केही कुराहरू के मास अडियन्ससम्म पुग्नु पर्ने छ भने चाहिँ त्यसरी हामीले अडियन्सहरू सेट गरेर कुनै ग्राफिक्स, कुनै कपी राइटिङको क्याप्सन्सहरू युज गरेर त्यसलाई चाहिँ हामीले एडमा चाहिँ कन्भर्ट गर्न सक्छौँ। र त्यसमा चाहिँ हामीले हाम्रो कुनै पनि एडको चाहिँ पहिल्यै मेन्टालिटी हुन्छ, त्यो एडको एड गर्नुको रिजन के हो, मलाई मेसेज आओस् हो कि त्यो एड देखेर मान्छेले मेरो बारेमा चिनोस् मात्र हो कि त्यहाँबाट लिड्स आउने हो कि होइन, त्यहाँबाट अवेरनेस हो कि के क्याम्पेन हो त, त्यसरी चाहिँ हामीले क्याम्पेन सेट गर्नुपर्छ, पहिल्यै थाहा हुनुपर्छ होइन। यदि हामीले एउटा वर्कसपको एड गर्दैछौँ भने what we want, पक्कै पनि हामी रजिस्ट्रेसन वान्ट गर्छौँ, रजिस्ट्रेसन गर्नु पऱ्यो नि त स्टुडेन्ट त्यो देखिसकेपछि त होइन। कुनै वर्कसपको एड देखेर अब त्यहाँनिर रजिस्ट्रेसन गर्ने लिङ्कै छैन भने अथवा रजिस्ट्रेसन गर्नको लागि भनेकै छैन, कल टु एक्सनै छैन भने त्यो एड गर्नुको मोटिभ के त? हामी वर्कसप गर्दैछौँ, ए पोस्ट हेरेर बस भन्ने त पक्कै पनि हुन्न होला होइन। सो कुनै पनि मोटिभ हुन्छ, त्यो कुराहरू चाहिँ हामीले हेऱ्यौँ। अर्को पार्टमा भनेको मेटा बिजनेस सुटलाई चाहिँ हामीले क्यापिटलाइज गऱ्यौँ, हेऱ्यौँ होइन। अब त्यसको थ्रु चाहिँ इन्स्टाग्राम र फेसबुक कनेक्ट गरेर मेटाको इकोसिस्टममा हामीले कन्टेन्टहरू स्केड्युल गर्न सक्छौँ होइन। कन्टेन्ट भनेर कुरा गरौँ, पोस्ट भनेर कुरा नगरौँ हामी होइन। पोस्ट भनेको नर्मल पोस्ट भयो, एउटा मैले कतै घुम्न गएँ, मैले फोटो खिचेर त्यो फोटोलाई उस गरेर हाल्यो भने त्यो पनि एउटा पोस्ट भयो होइन, नर्मल्ली एज एन पर्सनल इन्डिभिजुअलको साइडबाट। तर एज अ बिजनेसको साइडबाट चाहिँ content, time to time content जानु पऱ्यो। किन कन्टेन्ट स्केड्युलिङ इम्पोर्टेन्ट छ, किन कन्टेन्ट चाहिँ रेगुलरली हाल्न इम्पोर्टेन्ट छ कुनै पनि बिजनेसले भन्दाखेरि अडियन्ससँग कनेक्ट हुनको लागि होइन। कुनै पनि ब्रान्डले रेगुलर कन्टेन्ट हाल्छ, आफ्नो अडियन्सलाई इन्गेजमेन्ट गराउँछ, इन्टरटेनमेन्ट गराउँछ, एजुकेट गर्छ भनेपछि त त्यहाँनिर केही न केही टच पोइन्ट हुन्छ त, त्यहाँनिर केही न केही लिङ्क हुन्छ होइन, एउटा केही न केही भाइब्स हुन्छ। सो त्यही भएर businesses want to post consistently होइन, कन्टेन्ट त्यो पार्टमा होइन। त्यसको लागि चाहिँ हामी स्केड्युल गर्ने। अब as an social media manager चाहिँ अब हामी दिनदिनै कन्टेन्ट बनाएर बस्ने, दिनदिनै रिसर्च गर्ने होइन। Will research content होइन, एक दुई घन्टा लगाएर कन्टेन्ट क्यालेन्डर बनाउँछौँ, अनि त्यसपछि गएर will start making content. अनि पाँचवटा बन्यो भन्दैमा आजै पाँचवटा हाल्ने पनि होइन, आज एउटा हाल्ने, भोलिको लागि सेड्युल गरिदिने, टाइम म्यानेज गर्ने। त्यसको लागि चाहिँ हामी के युज गर्छौँ, हामी मेटा बिजनेस सुट युज गर्छौँ, जुन चाहिँ हाम्रो मेटाको इकोसिस्टम भयो, फेसबुक इन्स्टाग्राम जस्तो प्लेटफर्ममा। अनि त्यहाँबाट बिजनेस सुटबाट चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट हामीले कन्टेन्ट स्केड्युल मात्र गर्ने होइन, त्यहाँबाट चाहिँ हामीले इन्साइट्सहरू पनि पाउँछौँ होइन। हामीले केही कुरा पोस्ट गरेपछि, केही कन्टेन्टलाई फ्ल्यास गरिसकेपछि त्यसमा कस्तो भयो त होइन, whether audience like it or not, त्यो इन्साइट्सहरू पनि हामीले हेर्न पाउँछौँ। बेसिकली त्यहाँनिर कुरा आउँछ डेटा एनालिटिक्सको स्किल, डेटा हेर्ने, यो पोस्टले यो कन्टेन्टले राम्रो गर्यो, let's capitalize this content, अझै यस्तो खालको कन्टेन्ट बनाऊँ। यो कन्टेन्टले अलिकति राम्रो पर्फर्म गरेन, यसलाई चाहिँ फालिदिउँ, अब यो अर्कोचोटिदेखि यस्तो खालको कन्टेन्ट चाहिँ हाम्रो कन्टेन्ट क्यालेन्डरमा नराखौँ। यो कुराहरू चाहिँ हामीले मेटा बिजनेस सुटबाट चाहिँ हेर्न सक्छौँ। ओके, सो बेसिकली यो कुराहरू चाहिँ हामीले गरिएको थियो भनौँ होइन। सो तपाईँहरूलाई अप टु न केही पनि कन्फ्युजन छ भने you can just drop chat नत्र भने एउटा वान लेखिदिनु अनि हामी अगाडि बढौँला है त। सो के छ? सो it's just मैले अहिलेसम्म पढेको कुराहरूलाई रिभिजन प्लस कनेक्ट गराउन खोजेको है त, के कुरा कहाँनिर इम्पोर्टेन्ट छ as a social media management चाहिँ। अनि धेरैजनाको यो एउटा क्वेरी हुन्छ, सर कन्टेन्ट कसरी बनाउने, सर कन्टेन्ट चाहिँ कसरी डिजाइन गर्ने, मलाई त फोटोसप नै आउँदैन, मलाई त राइटिङ पनि आउँदैन। So there are so many tools, मैले भने क्यानभा र GPT जस्तो अलिकति सिक्ने हो, अलिकति युज गर्ने हो होइन, अलिकति युज गर्नु पऱ्यो, अब जान्नु पऱ्यो। अब मलाई लेख्न आउँदैन भनेर एउटा कन्टेन्ट लेख्नै छोड्ने अथवा सोसियल मिडियामा पोस्ट नै गर्न छोड्ने हो भने चाहिँ त्यहाँबाट चाहिँ उँभो लागिएन होइन। If you अब बिजनेस आइडिया त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। If you don't have a business idea अथवा केही पनि गर्ने होइन, तर पनि एज अ इन्डिभिजुअल सोसियल मिडियाले कसरी क्यापिटलाइज गर्ने त होइन। मैले फेसबुकमा मिम सेयर गरेर what I will get, मैले के पाउँछु? I don't get anything. Okay, अब मैले मेरो फेसबुक विशाल रिजाल भन्नेमा I share about digital marketing, I share about स्कुलको as an computer science establish गरेको, I share about coding, I share about tech होइन, I share about workshop, I share about सबै यो कुराहरूमा चाहिँ म सेयर गर्छु, जसले गर्दाखेरि people know me for that reason होइन। फेसबुकमा तपाईँले यदि मेरो हेर्नुहुन्छ भने I only share about मेरो कुराहरू होइन, त्यस्तो फेरि कन्टेन्टै बनाएर सेयर गर्ने कन्टेन्ट क्रिएटरै चाहिँ होइन फेसबुकमा। तर एज अ विशाल रिजालसँग कोही कनेक्ट हुँदैछ भने मान्छेले चाहिँ के गर्छ त नि, प्रोफेसनल्ली नै देखिने कि लिङ्कडिन जस्तै फेसबुक पनि बनाइदिने, तर खिचडी टाइपको अथवा कुनै न कुनै वेमा युज गर्ने। एज अ पर्सन पनि तपाईँ डेभलपर हुनुहुन्छ, तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने अब मिम सेयर गरेर बसेर के फाइदा भयो त? भएन नि त हामीलाई त। बरु आफूले के हुन्छ अलिक राम्रो कुराहरू चाहिँ सेयर गर्नु पर्यो होइन। कसैले चाहिँ फेसबुक प्रोफाइल हेर्दा बित्तिकै यो मान्छेले के गर्दो रहेछ भन्ने कुरा थाहा होस् न भन्ने कुराहरू चाहिँ मेरो माइन्डले चाहिँ एज एन नर्मल इन्डिभिजुअल चाहिँ यसरी चाहिँ मैले फेसबुकलाई चाहिँ युज गर्छु। र केही नभए पनि एक महिनामा कन्टेन्टहरू हाल्दाखेरि चाहिँ 2 देखि 3 लाखसम्म पनि रिच पुग्यो फेसबुकमा होइन। तर अहिले म एकदमै इनएक्टिभ छु, तर पनि विकली चाहिँ 19,000 20,000 चाहिँ रिच पुगिरहेको हुन्छ कि होइन। मान्छेले रियाक्ट गरून् नगरून् त्यो आफ्नो ठाउँमा छ, तर त्यति मान्छेसम्म चाहिँ पुगेको हुन्छ। Okay, I want to share screen. यदि मेरो स्क्रिन सेयर भएको छ भने जस्ट मलाई भन्नु कि मेरो स्क्रिन सेयर भएको छ भनेर है त। ओके, एज एन इन्डिभिजुअल चाहिँ कसरी चाहिँ उस गर्न सकिन्छ भनेर। ओके, मेरो स्क्रिन सेयर भएको छ? एडमिट गरेँ है त।
भइरहेछ सर।
ल okay, so as an individual पनि तपाईँहरूले चाहिँ अब आफूले लाइफमा डे टु डे लाइफमा के के गर्नुहुन्छ त्यो कुराहरू पनि सेयर गर्न मिल्छ है त। जस्तै अब यो मेरो चाहिँ फेसबुक एकाउन्ट हो होइन। अब वर्कसप फेसिलिटेटर, ओके, अब यहाँनिर हेर्नुहुन्छ भने अब यहाँनिर मैले त्यस्तो धेरै पर्सनल कुराहरू चाहिँ सेयर गर्दिनँ कि। अलि अगाडि चाहिँ एउटा मैले आफ्नै फोटो चाहिँ सेयर गरेको थिएँ, तर यहाँनिर कोही मान्छे मेरो प्रोफाइलमा आउँदा बित्तिकै चाहिँ लिङ्कडिन, युट्युब र गिटहबको चाहिँ लिङ्क राखेर यसरी राखिदिएको छु। र मोर ओभर तपाईँहरू हेर्नुहुन्छ भने यहाँनिर वर्कसपदेखि लिएर होइन, अनि त्यस्तो युजफुल कुराहरू बाहेक अरू केही पनि कुराहरू चाहिँ मैले सेयर गर्दिनँ है त। ओके, अब स्कुलको कुराहरू होइन, स्कुलमा पोस्ट भएको कुराहरू। अनि म चाहिँ एभ्री स्याटरडे चाहिँ मेरो युट्युब च्यानलमा लाइभ जान्छु कि, जहाँ चाहिँ आस्क मी एनिथिङमा चाहिँ IT, marketing, AI, computer science, टेकसँग related कुराहरू, क्वेरिजहरू लिन्छु होइन। अनि यो कुराहरू सेयर गरेको छु। अनि जहाँ हेर्नुहुन्छ तपाईँहरूले दूर दूरसम्म जानु, तपाईँहरूले चाहिँ मेरो फेसबुकमा चाहिँ म चाहिँ यस्तै कुराहरू मात्र सेयर गरेको देख्नुहुन्छ, अरू चाहिँ केही पनि सेयर गरेको देख्नुहुन्न। ओके, मैले मेरो युट्युब च्यानलको लिस्टहरू सेयर गरेको हुन्छु। मैले केही कन्टेन्टहरू बनाएँ भने चाहिँ मेरो चाहिँ यस्तो कुराहरू आएको छ हेर्नु भनेर यो युट्युबतिर रिडाइरेक्ट गरेको हुन्छु होइन। अनि स्कुलमा केही कुराहरू पढायो भने त्यसलाई चाहिँ एज अ कन्टेन्टहरू चाहिँ सो मैले चाहिँ यसरी चाहिँ कुराहरू चाहिँ सेयर गरेर आफ्नो पर्सनल फेसबुकलाई चाहिँ युज गर्छु होइन। इन्स्टाग्राम is like अलिकति मैले चाहिँ इन्स्टाग्राममा चाहिँ त्यस्तरी चाहिँ युज गरेको छैन, आफ्नै पर्सनल फोटोजहरू हालेर युज गर्छु भने अब लिङ्कडिनतिर चाहिँ अब मैले चाहिँ मोर ओभर कन्टेन्टहरू चाहिँ लेखेर पोस्ट गर्ने गर्छु है त, अहिले अलिकति टाइम निकालेर होइन। सो तपाईँहरूले यदि मसँग अहिलेसम्म पनि लिङ्कडिनमा कनेक्ट हुनुभएको छैन भने चाहिँ I highly recommend to connect with me on LinkedIn है त।
सबैजना म चाहिँ ब्याक गर्छु है त। सबैजनाले मैले कनेक्सन पठाउनु अलिकति पोसिबल पनि हुँदैन। सो तपाईँहरू चाहिँ सबैजनाले मलाई कनेक्सन गर्नु, म चाहिँ झ्याप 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 यो वर्कसप भएपछि ब्याक गरिहाल्छु है त। अनि तपाईँहरू चाहिँ अहिले भर्खरै मेरो लिङ्कडिनमा आउनु भएको छ भने चाहिँ you might C पुरै खाली खाली, किनकि मेरो लिङ्कडिन अकाउन्ट ह्याक भएको थियो। त्यसपछि चाहिँ मैले अब यहाँनिर चाहिँ लिङ्कडिनमा चाहिँ अब एज एन मेन्टर भइसकेपछि म महिनामा 200-300 जना स्टुडेन्टसँग चाहिँ ठोकिएको हुन्छ होइन। अनि they ask me lot of question है त। अनि त्यो क्वेसनको एन्सर चाहिँ म एभ्री पोस्टमा चाहिँ लेखेर दिने गर्छु है त। मेरो जर्नीहरू, मेरो हरेक कुराहरू, केही एडभाइसहरू, केही कुराहरू होइन, कसरी चाहिँ के भइरहेको छ भनेर चाहिँ म अलिकति टाइम निकालेर चाहिँ यो कुराहरू चाहिँ सेयर गर्ने गर्छु लिङ्कडिनमा चाहिँ अलिकति थट लिडरसिप टाइपको कन्टेन्टहरू। अघि अब तपाईँहरूले चाहिँ लाग्ला यस्तो कन्टेन्ट चाहिँ म चाहिँ लेख्न सक्दिनँ जस्तो लाग्छ भने चाहिँ अब एटलिस्ट सुरु गर्नु पर्यो होइन, तपाईँहरूले राइटिङ सुरु गर्नु पर्यो, पोस्टिङ सुरु गर्नु पर्यो होइन। अनि यसरी चाहिँ आफूले आफूलाई के हो तपाईँ त्यही कुरालाई चाहिँ देखाउनु पर्यो। If you are learning digital marketing, just so कि तपाईँ डिजिटल मार्केटिङ सिक्दै हुनुहुन्छ भनेर लिङ्कडिन अथवा फेसबुकमा होइन, कसले के भन्छ के भन्छ मतलब भएन त्यहाँ। त्यसरी चाहिँ इनिसियल फेजमा चाहिँ स्टार्ट गर्ने हो। र अर्को कुरा भनेको चाहिँ मैले सोसियल मिडियामा सिक्दाखेरि म लास्टै इन्ट्रोभर्ट मान्छे, सोसियल मिडियामा पोस्ट गरेकै भरमा मैले दुईवटा इन्टर्नसिप गरेको है त। एउटा सोसियल मिडिया म्यानेजमेन्ट, अर्को सर्च इन्जिन अप्टिमाइजेसनको। सोसियल मिडियामा पोस्ट गरेकै भरमा मैले जे कुरा सिक्थेँ त्यो कुरा पोस्ट हानिदिन्थेँ, मलाई मतलब लाग्दैन त्यहाँनिर लाइक भ्युज के आयो भनेर। अनि मैले चाहिँ as a social media management internship र सर्च इन्जिन अप्टिमाइजेसन इन्टर्नसिप गरेर as a social media manager चाहिँ लगभग एक डेढ दुई वर्ष जति एज अ पार्ट टाइम काम गरेको हो। सो यो कुरा चाहिँ मलाई सिर्फ सोसियल मिडियामा भिजिबल भएको कारणले मात्र दिएको। त्यति बेला चाहिँ मैले साँच्चै के रियलाइज भयो भन्दाखेरि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने चाहिँ रियलाइज भयो एट that point. त्यो त्यही भएर मलाई चाहिँ सोसियल मिडियामा चाहिँ एज एन विशाल रिजाल चाहिँ यो मान्छे हो भनेर चाहिँ यसरी चाहिँ मलाई चाहिँ आफूले आफूले गरिरहेको छु। अब मोर ओभर तपाईँहरू चाहिँ डिजिटल मार्केटिङै सिक्न चाहनुहुन्छ भने चाहिँ होइन, अब तपाईँहरूलाई फर्दर गाइड गर्नको लागि यहाँनिर रोक्नु है त, सिलेबस हेरौँ है। यहाँ सिलेबस मेरो अब फरक फरक छ है त, यो फरक फरक कामको लागि। यता पक्कै सिलेबस यता छ जस्तो लाग्छ मलाई, एकै मिनट है। डिजिटल मार्केटिङ यो हो, सोसियल मिडिया मार्केटिङ यही होला। सो ओके, यो कुराहरू चाहिँ हाम्रो भ्याइ पनि सकेको छ। कन्टेन्ट क्यालेन्डर मेटा एड्सको कुराहरू, टाइप अफ एड्स, यो कुराहरू भइसकेको छ हाम्रो होइन। अब हाम्रो भनेको चाहिँ यो भनेको इन्साइट्स एन्ड रिपोर्टिङको बारेमा छ है त। अनि पर्फर्मेन्स मेट्रिक्सहरूको यो बारेमा छ। अहिले एकछिनमा हाम्रो सरले भन्नुहुन्छ, he has prepared for that. Okay, त्योभन्दा अगाडि चाहिँ म के गर्छु, कहाँ गयो आउटकम भयो। ओके, तपाईँहरूलाई चाहिँ मैले भनेको थिएँ नि सुरुमै, तपाईँहरूलाई चाहिँ मैले अब फर्दर पनि गाइड गर्नु पर्यो होइन। अब चाहिँ के गर्ने त यो वर्कसप भ्याइसकेपछि है त, मैले यहाँनिर पेस्टै गरिदिन्छु। सो तपाईँहरू चाहिँ एउटा गुगल डिजिटल ग्यारेज भन्ने कुरा छ, त्यहाँ चाहिँ 40 घन्टाको डिजिटल मार्केटिङको कोर्स छ होइन। अब तपाईँहरूले के गर्ने भन्दाखेरि 10देखि 15 दिन जति टाइम लगाएर त्यो हेरेर मात्रै भ्याएर काम छैन, त्यहाँ के भएको छ के भनेको छ त्यो कुरालाई बुझेर अन्डरस्ट्यान्ड गरेर होइन, त्यो कुरा चाहिँ पढ्नु पऱ्यो तपाईँहरूले होइन। डिजिटल ग्यारेजको 40 hours of digital marketing content, त्यो चाहिँ गुगलको तर्फबाट हो। यो कुरा चाहिँ मजाले पढ्नु पऱ्यो 10-15 दिन लगाएर होइन। तपाईँहरूसँग टाइम छ भने, टाइम छैन भने take one month or whatever, but complete this होइन। अनि त्यसपछि गएर यसले चाहिँ एउटा सर्टिफिकेट पनि दिन्छ, जसले तपाईँको एज अ रेज्युमेमा पनि तपाईँको लिङ्कडिनमा पनि यो कुराहरू राख्नको लागि हेल्प हुन्छ। अर्को हुन्छ हबस्पोट डिजिटल मार्केटिङ सर्टिफिकेसन। हबस्पोट भनेको पनि डिजिटल मार्केटिङको एउटा बिग प्लेयर्स नै हो कि होइन। यहाँबाट पनि तपाईँहरूले डिजिटल मार्केटिङको 5-6 घन्टा, 8 घन्टा, 9 घन्टाको कोर्सेसहरू पाउनुहुन्छ। त्यो कुराहरू तपाईँहरूले पढ्नुभयो भने चाहिँ you will be like धेरै कुराहरूको चाहिँ नलेज हुन्छ होइन। त्यहाँनिर धेरै कुराहरू सिकाएको छ है त। अनि जुन नलेज चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ लिनको लागि। मैले पनि जमानामा यो कुराहरू भ्याइसकेको छु, तपाईँहरूले पनि कतै नोट डाउन गर्नु यहाँनिर मजाले फर्दर चाहिँ तपाईँहरूले यो कुराहरू गर्नु पर्यो। ओके, अनि मलाई लिङ्कडिनमा पनि कनेक्ट गर्नु पर्यो। तपाईँहरूसँग केही पनि रोड ब्लक्स होस् अथवा केही कुराहरू सोध्नु पर्यो भने you can message me on LinkedIn होइन। यो कुराहरू चाहिँ कनेक्सन हुनु पर्यो र यो कुराहरू चाहिँ तपाईँहरूको लागि फर्दर गाइडेन्स भयो। ओके, यो कुराहरू चाहिँ तपाईँहरूले कतै नोटमै लेखेर राख्नु, कपीमा लेखेर राख्नुहुन्छ कि कता लेखेर राख्नुहुन्छ त्यो कुराहरू छ। अनि त्यसपछि गएर हेर्नु, Professor, are you here?
हजुर हजुर।
Are you here?
Yes yes.
ओके then, so अब चाहिँ सरले चाहिँ क्लास अब अलिकति हाम्रो बाँकी छ इन्साइट्सहरू कम्युनिटी म्यानेजमेन्टको बारेमा, त्यो लियो, त्यो कुराहरू लिनुहुन्छ। त्यसपछि गएर हामी गफ गफ गर्ने, इन्साइट्सहरू सेयर गर्ने, त्यो कुराहरू गर्छौँ है त। Okay sir, you can have your class.
ल, धेरै धेरै thank you विशाल सरलाई, अनि welcome फेरि भन्न चाहन्छु म, गुड इभिनिङ पनि। हामीले हिजो मैले जहाँबाट छोडेको थिएँ, मैले त्यहीँबाटै सुरु गर्छु होइन। यसलाई हटाउनु मिल्दैन फेरि। ल, मैले यहाँनिर के गरेको थिएँ, हिजो एउटा पोस्टलाई मैले सेड्युल गरिदिएको थिएँ नि होइन। रुक्नु है त एकैछिन, रिचमा जाउँ। ल ल हेर्नु त, यहाँनिर मैले एउटा यो पोस्टलाई हिजो सेड्युल गरेको थिएँ नि होइन, यहाँनिर यो अटोमेटिक पोस्ट भएको छ नि होइन। हो, हामीले यसरी पनि हामीले के गर्न सक्छौँ, यो पोस्ट सेड्युलिङको काम भयो नि होइन। यस्तै गरी हामीले एडलाई पनि हामीले सेड्युल गर्न सक्छौँ है। मैले जुन देखाएको थिएँ त्यसरी हामीले एडलाई सेड्युल गरिदिन सक्छौँ क्या होइन। त्यो गरेपछि हामीले आफूलाई फाइदा हो नि त, आफ्नो टाइम म्यानेज, आफ्नो टाइम बच्यो होइन, टाइम म्यानेजमेन्ट भयो होइन। हो, त्यो कुरा चाहिँ गर्न सक्छौँ है। ल, अनि आजको कुराहरू चाहिँ आज के के छ भनेपछि आज चाहिँ कम्युनिटी म्यानेजमेन्ट भन्ने छ होइन। त्यो भने चाहिँ अब आफ्नो पेजलाई, आफ्नो बिजनेसलाई हामी कसरी ग्रो गर्न सक्छौँ होइन, कसरी हामीले राम्रो हुन सक्छौँ त, अरू हाम्रो कम्पिटिटरहरू होला नि होइन। हामीले अब केही युनिक नयाँ आइडिया गर्छौँ भन्ने त हुँदैन नि त होइन। अब मार्केटमा हामीले जे कुरा कमी देख्छौँ होइन, त्यही कुरालाई हामीले प्रोपर तरिकाले म्यानेज गरेर गर्ने हो नि त होइन। अब नयाँ आइडिया नयाँ केही कुरा गरे त राम्रो हो नि त होइन। अब मार्केटमा केही नभएको कुराहरू गर्दा त होइन, तर हामीले चाहिँ के गर्छौँ, सकेसम्म चाहिँ मार्केटमा भएकै कुरालाई केही नयाँ तरिकाले आफ्नो म्यानेज भएर चाहिँ हामीले अगाडि बढ्ने गर्छौँ नि त होइन। हो, त्यसको लागि हामीले अब आफ्नो कम्युनिटीलाई प्रोपरली म्यानेज गर्ने, हाम्रो फलोवरहरू हुन्छन् होइन, हामीलाई कोहीले लाइक गरेर आउँछ, टिकटक भिडियो आउँछ लाइक गरेर आउँछ, कोहीले चाहिँ अब लाइक नगरे पनि फलो नगरे पनि हेरेर आउँछ नि होइन, साइलेन्टली हेरेर आउँछ, ताकि हजुरको थ्रुबाट चाहिँ उसको कामहरू होस् होइन। अब अरूलाई उसले कामहरू दिने त्यस्तो कारोबार गर्छ नि होइन। हो, त्यसको लागि चाहिँ हामीले कम्युनिटी म्यानेजमेन्ट भन्ने हुन्छ होइन। हामीले चाहिँ अब त्यसमा के पनि के गर्न के के गर्न सक्छौँ भनेपछि चाहिँ सुरुमा भने चाहिँ the 24 hour rule भन्ने हुन्छ है, इनबक्स र कमेन्टहरूमा होइन। त्यसको लागि चाहिँ the 24 hour rule भन्ने हुन्छ होइन। त्यो भने चाहिँ के हो भनेपछि हजुरले त्यहाँ हजुरको पेजमा एड हाल्नुहुन्छ होइन, एड हालिसकेपछि मेसेज आउला होइन, मेसेज आउँछ। अब एड नहाल्दै पनि मेसेज आउन सक्छ नि त होइन। त्यसको लागि चाहिँ हजुरले के गर्नु पऱ्यो, 24 आवर रुल चाहिँ एप्लाई गर्नु पऱ्यो है। त्यो भने के हो भनेपछि हजुरले चाहिँ सकेसम्म आफ्नो त्यहाँको मेसेजहरूलाई, त्यहाँको कमेन्टहरूलाई विदिन 24 आवर चाहिँ हजुरले रिप्लाई गर्नु पऱ्यो कि होइन। यो त अब सिम्पल हो, आफैसँग पनि रिलेटेबल हुन्छ नि त। जस्तै हामीले कुनै केही कुराहरू मन पऱ्यो हामीलाई, कुनै पेजमा हामीले मेसेज गऱ्यौँ, उसले टाइममै रिप्लाई गर्दैन भने त्यही तरिकाको हामीले चाहिँ त्यही तरिकाको अरू पेज खोलेर होइन, अरू पेज खोजेर हामीले फेरि त्यही कुराहरू किन्छौँ नि होइन। हो, त्यो कुराहरू चाहिँ हामीले आफ्नो आफै रिलेटेड हुन्छ नि त होइन। हो, त्यो कुराहरू चाहिँ हो है। जस्तै अनि अर्को भने चाहिँ के छ भनेपछि पब्लिक भर्सेस प्राइभेट भन्ने हुन्छ है। जस्तै केही कुरा अब त्यो कोही कस्टमरलाई हजुर आफ्नो हामीले दिइरहेको कुराहरू मन परेन अरे होइन। अब उसले चाहिँ के गर्थ्यो, कमेन्टमा सिधै कमेन्ट नराम्रो कमेन्ट गरिदियो होइन, केही कुरा गरिदियो अरे होइन। तर हामीले चाहिँ के गर्ने भनेपछि त्यो कुरालाई सकेसम्म चाहिँ अब पब्लिकली नगर्ने कि पब्लिक अब कस्टमर प्राइभेसीको हुन्छ नि त होइन। अब उसले त अब रिसमा गरिदियो हाम्रो ब्रान्डको केही होइन। अब हामीले चाहिँ के गर्ने भनेपछि त्यो रिजोल्युसन कसरी गर्ने भनेपछि उसको थ्रु प्राइभेट कुराकानी गर्ने कि प्राइभेट च्याटमा मेसेज गर्ने होइन, we are sorry to hear that this भन्ने होइन, अब त्यो आफ्नो अब सरी भन्ने कि है। हो, त्यस्तो तरिकाले चाहिँ हामीले चाहिँ यो कुराहरू हामीले चाहिँ ह्यान्डलिङ चाहिँ गर्नुपर्छ है। आफू चाहिँ जो सकेसम्म आफू चाहिँ पोलाइट हुने चाहिँ हुनु पऱ्यो है, पोलाइट चाहिँ हुनुपर्छ है। ल, त्यस्तै अब अर्को चाहिँ यहाँनिर के छ भनेपछि the power of review भन्ने छ है। रिभ्यू चाहिँ हामीले सकेसम्म चाहिँ रिभ्यूहरू चाहिँ माग्नु पऱ्यो होइन। लाइक मात्रै गर्नु भएन कि जस्तै हामीले जिएमबी हुन्छ त्यो भने लोकल एसियोमा हामीले के गर्छौँ, ल हाम्रो पेज गुगलमा यस्तो छ, यस्तो रिप्लाईको रिभ्यू गरिदिनु भन्छ भने त्यस्तै गरी हामीले पनि फेसबुकमा रिभ्यू माग्न मिल्छ कि होइन। हो, त्यहाँ रिभ्यूहरू माग्ने देख्नु आउँछ नि होइन, पेजहरूमा 5 स्टार रेटिङ हुन्छन्, कसैले केही रिभ्यू दिएर आउँछ, कसैले केही रिभ्यू दिएर आउँछ होइन। हो, त्यो रिभ्यूहरू माग्ने होइन। अनि उसलाई के गर्ने, लाइक मात्र नगर्ने, त्यो यदि रिभ्यू उसले दिएको रिभ्यूहरू पोजिटिभ छ होइन, राम्रो छ भने हामीले के गर्न सक्छौँ, सिम्पल तरिकाले चाहिँ रिप्लाई दिने कि होइन, thank you for भन्ने होइन, thank you for this positive review होइन, त्यही अनुसारले हामीले चाहिँ मिलाउने होइन। अनि सबभन्दा हामीले अब अलि धेरै भनौँ न हाइपर हुने, अलि धेरै नराम्रो लाग्ने भने हामीले नेगेटिभ रिभ्यू हो कि होइन। अब त्यो बेला चाहिँ हामी सबभन्दा मेन भने चाहिँ हामीले त्यसमा ध्यान दिनुपर्छ, किनकि त्यो कस्टमरले चाहिँ हामीलाई एज अ नेगेटिभ रिभ्यू हामीलाई केही फिडब्याक दिएर हुन्छ कि होइन। हो, हामीले चाहिँ के गर्ने, त्यसलाई एज अ हामी अपर्च्युनिटीको रूपमा लिएर अन the फ्युचरमा चाहिँ हामीले त्यही अनुसारले चाहिँ त्यो रिभ्यूलाई लिएर अगाडि बढ्नुपर्छ आफ्नो बिजनेसमा होइन। हो, त्यसरी चाहिँ हामीले सोच्नु पऱ्यो है। नेगेटिभ रिभ्यूले दिएको छ भने हामीले डिलिट गरिदिने होइन, त्यसलाई अब ब्लकै गरिदिने होइन, त्यस्तो चाहिँ गर्नु भएन कि होइन। त्यसले ठिक छ नेगेटिभ रिभ्यू दियो, तर हामीले चाहिँ एज अ त्यसलाई ब्रान्डको रूपमा एज अ भनौँ न एज अ फिडब्याकको रूपमा लिने होइन। हो, त्यो तरिकाले चाहिँ हामीले के हुन्छ त्यो एउटा हामीले अपर्च्युनिटी रूपमा लिन सक्छौँ है। ल, अनि अर्को हुन्छ जस्तै अब यहाँ त धेरै कमेन्ट छैन होला होइन। अब ल, अनि सकेसम्म हामीले कमेन्टलाई एज अ कन्भर्सेसन रूपमा लिने कि होइन। जस्तै कोहीले कमेन्ट गरे हुन्छ प्राइस भनेर केही भनेर इन्ट्रेस्टेड भनेर गरे हुन्छ, हामीले चाहिँ उसलाई चाहिँ के गर्ने, अब हामीले चाहिँ के गर्छ भनेपछि पहिले हामीले टेम्प्लेट रेडी पारेको हुन्छ, just copy paste copy paste copy paste copy paste गर्दै जान्छौँ नि होइन। हो, त्यस्तो चाहिँ नगर्ने कि अब सकेसम्म हामीले चाहिँ के गर्ने, उसको नाम लिएर जस्तै रामले कमेन्ट गरे भने "Dear Ram, thank you for interest in our service" होइन। अब त्यो सबै कुराहरू त्यसरी कमेन्टमै कन्भर्सेसन नै उ गरिदिने कि होइन, स्टार्ट गरिदिने होइन। अब केही डिटेलहरू चाहियो भने बरु त्यसलाई बरु प्राइभेटको रूपमा लिने, प्राइभेटली नै सेयर गर्न सकिन्छ होइन त्यो डिटेलहरू है। हो, त्यो कुराहरू चाहिँ गर्ने है। अनि अर्को भने चाहिँ युजर जेनेरेटेड कन्टेन्ट भने यो भने चाहिँ when user post about you share it। जस्तै अब हजुरको प्रोडक्टको बारेमा हजुरले मात्रै सेयर गर्नुहुन्छ भन्ने हुँदैन नि त होइन। कोही कस्टमरलाई राम्रो लाग्यो होइन, त्यो अब उसले चाहिँ के गर्नु, उसले पनि आफै अटोमेटिक पोस्ट आफै अटोमेटिक नै सेयर गर्छ कि होइन। हो, त्यो कुराहरू गर्ने। अनि त्यो कुराहरूले कतै भेट्नुभयो कतै देख्नुभयो भने सेयर गरिदिने होइन, "Thank you for this positive review" होइन। हो, उसले चाहिँ अब सेयर गरिदिन्छ नि त होइन। हो, त्यो तरिकाले चाहिँ हामीले युजिसी चाहिँ हुनुपर्छ है, युजिसी चाहिँ गराउनुपर्छ है। त्यसले के गर्छ भने एज अ सोसियल प्रुफ काम गरिदिन्छ कि ल यो हेर्नु त ल हामीले यो कस्टमरले राम्रो मानेको छ, यो कस्टमरको यस्तो राम्रो रिभ्यू आएको छ भन्ने हुन्छ नि त होइन। हो, त्यो चाहिँ गर्ने। अब त्यो कम्युनिटी हामीले म्यानेज गर्दै गर्दा अर्को के कुरा हामीले ख्याल गर्नुपर्छ भनेपछि चाहिँ सरप्राइज र डिलाइट भन्ने चाहिँ सरप्राइजहरू चाहिँ दिने कि जस्तै हजुरको एउटा सानो स्मल बिजनेस छ होइन, त्यो अनि त्यहाँमा चाहिँ एउटा कस्टमरले चाहिँ रेगुलरली हजुरबाट सामान लगिरहेको छ होइन, जति राम्रो अफर पाउँदा पनि जे पाउँदा पनि हजुरभन्दा राम्रो अझ थोरै पैसामा बाहिर पाउँदा पनि हजुरले के अरे हजुरकै थ्रुबाट लगिरहेको छ होइन। हो, त्यस्तोलाई हामीले के गर्न सक्छौँ भने जस्तै केही डिस्काउन्ट दिने होइन, "You are a regular customer, so there is discount, little discount for you" भनेर 5देखि 10%सम्म होइन, 15% केही दिने होइन। अब उसले केही मगाएको छ सर्भिस, केही सामानहरू मगाएको छ भने केही एक्स्ट्रा दिएर हालिदिएर पठाउने होइन। हो, त्यो तरिकाले हामीले गर्न सक्छौँ। त्यो भएपछि के हुन्छ भने हामी कस्टमरको इमोसनलसँग खेलायौँ नि त होइन। उसले के बुझ्छ कस्टमरले, ल यो ठाउँबाट सामान मगाएको चाहिँ राम्रो रहेछ होइन, रेगुलरली सामान मगाएर चाहिँ राम्रो हुने रहेछ होइन, सामान पनि राम्रो छ होइन, उसले सोध्छ नि त होइन। हो, हामीले पनि सोध्छौँ होइन। हो, त्यो तरिकाको चाहिँ हुन्छ क्या है। अनि के गरिदिने अब कहिलेकाहीँ अब "thank you for regular" भनेर एउटा फेसबुकमा पोस्ट हालिदिने होइन। हो, त्यो पछि के हुन्छ भने चाहिँ अब एउटा उसले पनि राम्रो मान्छ होइन, ल ठिक छ अब योबाट सामान रङ गर्ने भन्छ होइन। हो, त्यो चाहिँ हामीले गर्नु पऱ्यो है। जस्ट हामी चाहिँ के गर्ने भनेपछि त्यति गरेपछि हामी चाहिँ कम्युनिटी म्यानेजमेन्ट हुन्छ कि होइन। जस्तै हामीले आइडिया हुन्छ नि त, कोही मान्छेले सामान लगिरहेछ कसले होइन, कसले पोजिटिभ रिभ्यू दिएर कसले नेगेटिभ रिभ्यू दिएर होइन, सबै कुराहरू हामीलाई थाहा हुन्छ नि त होइन। त्यति भएपछि अनि त्यही अनुसारले के हुन्छ हामीले हाम्रो आफ्नो कम्युनिटी ग्रो हुँदै जान्छ कि होइन। हो, त्यो हुन्छ, त्यही भएर बिस्तारै बिस्तारै अनि हाम्रो ग्रो हुन्छ कि है। अब उसले चाहिँ अरूलाई उ गर्छ होइन, ल यसमा एउटा सामान यसले सस्तो पर्छ भन्छ यसले होइन, उसले अरूलाई रिकमेन्ड गर्छ होइन। त्यस्तो हुने भावनाले होइन हामीले चाहिँ त्यो कुराहरू गर्न सक्छौँ है। ल, कम्युनिटी म्यानेजमेन्ट भने सिम्पल के बुझ्नु भनेपछि हजुरहरूले कसरी हुन्छ आफ्नो कस्टमर ग्रोथलाई चाहिँ बढाउने होइन, आफ्नो बिजनेससँग अट्याच गरेर कसरी हुन्छ कस्टमर ग्रोथलाई हामीले बढाउन सक्यौँ भन्ने चाहिँ होइन, त्यो भने चाहिँ हाम्रो के हो कम्युनिटी म्यानेजमेन्ट हो है। ल, अब त्यसपछि आउँछ हामीले अब एनालाइटिक्सको कुराहरू थियो होइन, डाटा टेल्स the story भन्छ नि। जस्तै हामीले कति काम गर्छौँ नि होइन, काम गर्छौँ त्यसको डाटै हेरेनौँ भने हामीलाई केही आइडिया हुन्न नि त, यसले काम गर्यो कति रिच के गर्यो होइन, हामीलाई केही थाहा हुन्न होइन। हो, अब हामीले के गर्न सक्छौँ भनेपछि बिग थ्री अवेरनेस मेट्रिक्स हुन्छ कि, तिनवटा कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ कि होइन, रिच, इम्प्रेसन र इन्गेजमेन्ट होइन। कति मान्छे सामु चाहिँ हजुरको कन्टेन्ट पुग्यो त होइन, कति मान्छेले चाहिँ त्यहाँ कन्टेन्ट अब हजुरकोमा इम्प्रेस त्यहाँ देखेर इम्प्रेसन पऱ्यो होइन, त्यो हुन्छ। इन्गेजमेन्ट कति छ त, जस्तै अब हजुरको पोस्टमा मान्छेले देखेर लाइक रियाक्ट गर्ने, कमेन्ट गर्ने होइन, त्यो कति छ त होइन। त्यो सबै कुराहरू चाहिँ हाम्रो इन्गेजमेन्ट रेटमा हुन्छ है। अब यो मैले नयाँमा त देखिँदैन होला होइन, जस्तै त्यही पनि हेरौँ एकचोटि होइन। यसमा हेरौँ है, त्यो अहिले पुरानो पोस्ट छ होइन, देखियो भने राम्रो, देखिएन भने अब ल। ल यहाँनिर हेर्नु त है, यहाँनिर हजुरले हेर्नु भने अब यहाँनिर यो भनेर देखाउँछ नि, यी हो यिनी कुराहरू देखाउँछ होइन। हो, हामीले यसरी पनि हेर्न सक्छौँ है। हामीले जस्ट हामीले इन्साइट एन्ड एडमा हेरेर जस्तै यहाँ अब जस्तै यहाँनिर हेर्नु त फलोवर र नन फलोवर, कति फलोवरले हामीलाई हाम्रो कन्टेन्ट लाइक गरे त होइन, कति फलोवर हुने हाम्रो कन्टेन्ट गयो त भ्युज गयो होइन, कति नन फलोवर हुने हाम्रो कन्टेन्ट गयो त होइन। त्यस्तै अब यहाँनिर के छ, अब 92.3% follower non फलोवरमा चाहिँ हाम्रो कन्टेन्ट गएको रहेछ, हाम्रो कन्टेन्ट देखाएको रहेछन् होइन। अनि 7.7%मा चाहिँ हाम्रो कन्टेन्ट चाहिँ फलो गरेर मान्छेले मात्रै गएको रहेछन् होइन। युट्युबमा हुन्छ नि होइन, जस्तो अझ युट्युबमा देखाउँछ नि होइन, कति पर्सेन्ट सब्सक्राइब गरेर मान्छेले नन सब्सक्राइब गरेर मान्छेले देखे त भन्ने कुराहरू हुन्छ नि होइन। हो त्यो कुरा हो। जस्तै अब यहाँनिर अब एज र जेन्डर कुराहरू आउँछ यी होइन। यहाँनिर वुमेन मेन अननोन होइन। अब यहाँनिर 35 44 69.2% यो भने अननोनले देखेको रहेछ। अब 18देखि 24मा मेनले दिएको रहेछ होइन 30%। अब हामीले चाहिँ यहाँबाट के आइडिया भयो, हिजोको हामीलाई पर्सनलाइज बिल्डिङ गर्ने बेला पनि एउटा आइडिया भयो कि होइन। अब हामी चाहिँ के गर्न सक्छौँ, 18देखि 24लाई अलि टार्गेट गर्नुपर्ने रहेछ। 35देखि 44मा त भयो एज ग्रुप, तर यो हजुरले जेन्डर भएन कि होइन, कसलाई टार्गेट गर्ने त त्यो थाहा भएन नि त। हजुरलाई एज ग्रुप त थाहा भयो, तर त्यो कसलाई टार्गेट गर्ने कुरा उसले चाहिँ देखेन होइन। त्यही भएर हामी चाहिँ के 18देखि 24लाई चाहिँ अब हामीले चाहिँ अलिक धेरै फोकस गर्नुपर्ने रहेछ है हो भन्ने कुरा चाहिँ हामीलाई थाहा भयो नि त होइन। हो त्यो कुराहरू चाहिँ हुन्छ है। यहाँनिर भ्युजर हेर्न मिल्छ यी होइन। जस्तो अब यही कुरा हजुरले होइन, यही कुरा हजुरले business.facebook.comमा जानुभयो भने, यहाँ इनसाइटमा जानुभयो भने होइन, अझै मजाले हेर्न मिल्छ है। अब यहाँनिर यो उसले चाहिँ यो विकली चाहिँ उसले यहाँ एउटा इन्साइट पठाइरहेको हुन्छ होइन, मेटा बिजनेस लिडले चाहिँ होइन। ल अब यहाँनिर हेर्नु त है, अब यहाँनिर पर्फर्मेन्स जस्तै हजुरको 20 नोभेम्बरदेखि डिसेम्बर 17सम्म चाहिँ पर्फर्मेन्स देखायो होइन। अब त्यसमा चाहिँ भ्युज कति 65 भ्युज पुगेको रहेछ, न follow follower follow non follower होइन। अब यहाँनिर इन्टरेक्सन कतिजनाले गर्यो, कतिजनाले चाहिँ मेरो पोस्टमा चाहिँ लाइक गरे होइन, इन्टरेक्ट गरे होइन, त्यो कुराहरू चाहिँ यहाँनिर देखाउँछ है होइन। नन फलोवरले गराएर रहेछ होइन, फलोवरले गराएर रहेछ होइन। अब यहाँनिर भिजिट कतिले गरे त होइन, जस्तो 43 फेसबुक भिजिट आएर रहेछ होइन। अब त्यहाँबाट फलो कतिले बढ्यो त होइन, सबै कुराहरू हामी चाहिँ डाटा हो यो हो, हामीले चाहिँ योबाट चाहिँ हामीले हेर्ने हो है सबै कुराहरू है। हामीले पछि आइडिया दिने होइन, हामीले फेरि पछि कन्सेप्ट कसरी लिने के गर्ने होइन, सबै कुराहरू हामीले गर्ने भनेकै यसको थ्रुबाट हो है। अब यहाँनिर यहाँ पनि हेर्नु जस्तै पोस्टरहरूले यहाँ पोस्टरहरू गर्नुभयो, अब त्यो पोस्टहरूमा कति लाइक आयो कति रियाक्ट सबै कुरा यहाँनिर आयो नि, भ्युज कति छ, यी लाइक कति छ, कमेन्ट कति छ, सेयर कतिले गरे होइन, सबै कुराहरू आउँछ नि होइन। हो यो सबै भने चाहिँ के हो, हाम्रो डाटा हो यो, हामीले चाहिँ हाम्रो डाटा चाहिँ काम लाग्छ होइन। जस्तो यहाँनिर एडमा पनि हुन्छ डाटाहरू होइन, हजुरले कतिको ख्याल गर्नु हुन्छ होइन। यहाँ चाहिँ हामीले एडै रन गरेको छैनौँ होइन, त्यही भएर देखाउँदैन। हामीले चाहिँ सबभन्दा हामीलाई चाहिने यो एड भोकेबुलरीमा चाहिने भने सिपिसी भने हो। सिपिसी भने चाहिँ त्यहाँ क्लिक गरे बापत होइन, कस्ट पर क्लिक भनेको होइन। अब त्यहाँ हजुरले क्लिक गरे बापत कति पैसा तिर्नुहुन्छ होइन सर्टेन प्लेटफर्मलाई होइन, हो त्यो कुरा हो। जस्तै अब यहाँनिर how much UPF every time someone click on your link, जस्तै यो कुराहरूले सिम्पल कसरी बुझ्न सक्नुहुन्छ भनेपछि गुगलमा जानु होइन, यहाँ गएर जस्तै एसइओ सर्भिस इन USA भन्नु होइन। अब यहाँनिर स्पोन्सर आउँछ नि, अहिले चाहिँ मैले गुगल एड्स भनेर बुझाइदिएँ होइन, त्यो सिपिसी चाहिँ अलिक सजिलो होला बुझ्न भनेर होइन। जस्तै यहाँनिर हेर्नु भने यो स्पोन्सर रिजल्ट हो, सबभन्दा सुरुमा आउनु भने चाहिँ स्पोन्सर रिजल्ट हो। यो भने चाहिँ अब त्यो किवर्डसँग फोकस गरेर राखेको हो होइन, हो त्यो रिजल्ट। अब उसले चाहिँ के जस्तै यो एमसीले के गरेछ, जस्तै मैले यहाँनिर यसलाई एक क्लिक गरिदिएँ भने उसले चाहिँ अब कति डलर, अब कति डलरको उसले एड हाले होइन, जस्तै $100 $200 एक क्लिक बराबर होइन, त्यो कसरी हाले त्यो त्यति चाहिँ उसले गुगललाई तिर्छ कि होइन। हो त्यो भने हो यो भने चाहिँ होइन, सिपिसी भने चाहिँ कस्ट पर क्लिक भने चाहिँ त्यो हो है, क्लिक गरे बापत पैसा तिर्ने होइन। अनि अर्को भने चाहिँ सिटिआर क्लिक थ्रु रेट भने होइन। अब यो भने चाहिँ जस्तै कति मान्छेले चाहिँ होइन, त्यहाँ भएको लिङ्कले हुन्छ, जस्तै सेन्ड मेसेज कल न केही होला नि होइन, हो त्यो मान्छेलाई क्लिक गरे त होइन, जस्तै एड देखिने मान्छेले क्लिक गरे कि नदेखिने मान्छेले क्लिक गरे होइन, हो त्यो कुराहरू चाहिँ हेर्न मिल्छ है। अब जस्तै यहाँ आरओआई भने यो भने चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट भने होइन, हामीले खर्च गरे बापत हामीले फिर्ता पायौँ कि पाएनौँ होइन। जस्तै हामीले फेसबुकमा के गर्यौँ, दस डलरको एड रन गरिदिउँ, हाम्रो अब हामीले रिटर्न पाउने बेला पाँच डलर मात्रै पायौँ होइन, पाँच डलरको मात्रै एउटा मात्रै क्लाइन्ट पायौँ भनेपछि के भयो, हामीलाई त्यो फाइदा भएन नि होइन। हो यो कुराहरू चाहिँ हामीले भने चाहिँ यो सिआरओआई भने चाहिँ त्यो हो है, रिटर्न अन इन्भेस्टमेन्ट भने है। अब जस्तै यहाँनिर हजुरले जस्तै मानौँ फर इक्जाम्पल ल दस डलर खर्च गर्नुभयो होइन, ल दस डलर अझै खर्च गर्नुभयो, अब हजुरले चाहिँ राम्रोसँग बेस्ट तरिकाले टार्गेट गर्नुभयो होइन, त्यो टार्गेट गरेर रन गर्नुभयो। अब त्यसपछि हजुरले यहाँनिर पाउने भने चाहिँ जस्तै हन्ड्रेड डलर पाउनु भनेपछि के भयो, हजुरलाई 10 टाइम्स फाइदा भयो नि त होइन। सिटिआर आरओआई के भयो, रिटर्न अन इन्भेस्टमेन्ट हजुरलाई फाइदा भयो होइन। अब कुनै कुनै बेला के हुन्छ, जस्तै अब यहाँनिर हामीले दस डलर खर्च गऱ्यौँ भने पनि त्यति धेरै फाइदा हुँदैन, जस्तै फाइभ डलर आउला होइन, अब कतै अब अलि थोरै आउला होइन। हो यो भएपछि हामीले घाटा हुने नि होइन, हामीले खर्च गरे बराबर त पैसा उठ्दैन। जस्तै कुनै हजुरले मानौँ ल IT training सेन्टरहरूले एड रन गरेर हुन्छन् होइन। अब उनीहरूको एड रनमा जस्तै अब उसले चाहिँ के गर्यो भने एउटाले चाहिँ नेपालभरि होल नेपालभरि $20को एड हाल्थ्यो होइन। त्यो होल नेपालभरि $20 एड हाल्दा त्यो $20 बराबर अब एउटा स्टुडेन्ट आउँछ कि दुईवटा स्टुडेन्ट आउँछ त्यसमा फरक पर्छ कि होइन। उसले जस्तै चार पाँचवटा स्टुडेन्ट आयो भने के हुन्छ, त्यो $20 निकाल्न केही दुःख हुन्न होइन। तर उसले अब त्यस्तो $20 $50 एड रन गर्ने, एउटा स्टुडेन्ट आएन केही भएन भनेपछि त्यो त्यति इफेक्टिभ चाहिँ हुँदैन होइन। हो, हामीले चाहिँ यो बुझ्नु पर्ने भने चाहिँ ROI भने चाहिँ त्यो है। त्यही भएर हामीले चाहिँ यो पछि एड हाल्ने बेला चाहिँ हामीले के हेर्छौँ, त्यो स्टुडेन्ट अब कति हाल्ने त होइन, कति एड चाहिँ हाल्न पर्ने होइन। ए धेरै आउँछन् मान्छे भने धेरै त्यो $25-30 हाल्ने भएन होइन, ट्याक्क आफूले सोचेर हाल्ने कति दिनले हाल्ने हो अनि दिनमा हाल्ने कति खर्च गर्ने त होइन त्यो एड हाले बापत होइन। हो, त्यो कुराहरू भने चाहिँ यो ROI भने चाहिँ त्यो हो है। ल, यही नै छ हाम्रो कम्युनिटी म्यानेजमेन्ट भन्ने र होइन, र यो डाटा इन्साइट्स भन्नेमा होइन। सबभन्दा हामीले यदि हजुरले एड रन गर्दै हुन्छ भने यो कुरालाई, एड रन नगर्दै हुन्छ भने यो कुरालाई ध्यान दिनु होइन, रिच इम्प्रेसन र इन्गेजमेन्टलाई होइन। अब हजुरले यदि एड रन गर्दै हुन्छ, फेसबुकमा बुस्ट गर्दै हुन्छ भने चाहिँ मान्छेले कतिले हेरे त्यहाँ, कतिले क्लिक गरे होइन, कति अब रिटर्न इन्भेस्टमेन्ट कति आयो त त्यो एडको थ्रुबाट हामी कति मान्छे आयो त होइन, त्यो सबै कुराहरू चाहिँ देखाउँछ है। एकैछिन रोक्नु, म स्क्रिन सेयर अफ गरेर म अर्को स्क्रिन देखाउन चाहन्छु होइन। म त्यसमा चाहिँ हजुरले एडको कन्सेप्ट चाहिँ म त्यसमा देखाइदिन्छु होइन। ल एकैछिन रोक्नु है। ल, मेरो स्क्रिन सायद देखिरह होला होइन। ल देखिरहेको छ नि होइन। ल यहाँनिर हेर्नु त, जस्तै यहाँनिर यो एड चलिरहेको थियो होइन, यहाँनिर अब एड चल्यो, जस्तै यहाँनिर हेर्नु भने अब यहाँनिर हामीले के गरेका थियौँ, यो रिल भिडियोलाई हामीले भ्युजको लागि हामी प्रमोट गरेका थियौँ होइन। अब त्यतिमा 123K views आयो होइन। अब 97जना चाहिँ भ्युवर भयो कि 97जना मान्छे, 97,287जना मान्छेले चाहिँ यति भ्युज चाहिँ दिएछन् भन्ने कुरा आयो नि होइन। अब थ्रु पेले भने चाहिँ के छ भने त्यहाँ क्लिक गरेको जस्तै स्पोन्सर भनेर आयो, त्यहाँनिर मान्छेले क्लिक गऱ्यो भने भित्रै भिडियोभित्रै गएर क्लिक गऱ्यो भन्ने कुरा हो यो भने है। हो, जस्तै त्यो के भयो, $2 पर डे गरेर $10को हिसाब हो, यो $10 बराबर चाहिँ 1,23,000 भ्यू चाहिँ त्यो भिडियोले पाएछ होइन, त्यो भन्ने कुरा चाहिँ भयो है। अनि यहाँनिर थोरै माथि जानु भने हामीले पेज लाइक भनेर देख्छौँ, पेज लाइकको लागि पेजमा लाइक बढोस् भनेर गरेका थियौँ होइन। अब त्यस लागि चाहिँ हजुरले के 70,715 views आयो होइन, यति चाहिँ भ्युज आयो। अनि 43,106जना मान्छेले चाहिँ हेरे होइन, हाम्रो पेज देखेछ त्यहाँ, अब स्पोन्सर भनेर आयो होला नि त होइन, त्यो देखेछन् होइन। अब त्यो भरिबाट चाहिँ हामीले 349 लाइक चाहिँ पाएछौँ होइन, लगभग 350 लाइक पाएछौँ होइन। अब यहाँ यो पनि $10 एड खर्च गरे बराबर पायौँ होइन। अब यो भने चाहिँ के भनेपछि 349 लाइक पायौँ, तर हामीले $10 खर्च गऱ्यौँ भने हामीलाई के भयो, एक डलरको $34 पऱ्यो कि। जस्तै यहाँनिर हेर्नु हो भने भ्यू रिजल्टमा एकछिन रोक्नु है, भ्यू रिजल्टमा हजुरले हेर्नु भने यहाँ सबै कुरा देखाउँछ है। यहाँनिर हेर्नु त है, $2 पर डे हिसाबले कति दिनलाई रन गऱ्यौँ, कुन कुन रन गऱ्यौँ होइन। अब यहाँनिर हेर्नु भने फलोवरलाई कति आए होइन, फलोवरलाई कति आए, अब cost per follow per click, जस्तै हामीले $10 खर्च गरेका थियौँ, $10 खर्च गरेर 349 लाए। अब त्यो एक हामीले त्यहाँ एउटा मान्छेले क्लिक गरे फलो गरे बापत $0.03 आयो कि होइन। अब हामीले के भयो, $10 खर्च गरेर त वर्थ it भयो नि त हामीलाई होइन। हो, त्यो कुरा अब जस्तै भ्युज कति भयो, भ्युवर्स कति भयो होइन, जस्तै यहाँनिर इन्गेजमेन्ट कतिले हेरे, यो सबै कुरा एज ए डिटेलमा चाहिँ हेर्न मिल्छ है। इन्गेजमेन्ट कतिले गरे, रियाक्सन कतिले गरे, फेसबुकलाई कतिले गरे, लिङ्क कतिले गरे, पोस्ट सेयर कतिले, सबै कुराहरू चाहिँ यहाँनिर डिटेलमा हेर्न मिल्छ है। अनि यहाँनिर अर्को हेर्न मिल्छ सबभन्दा हामीले अडियन्स त राख्छौँ, त्यो अडियन्स राखेपछि हेर्नु पर्ने यहाँ पनि हेर्नु मिल्छ है। पिपुल 20, अब कुन एजले धेरै रह्यो, हाम्रोमा चाहिँ 35देखि 44 एज ग्रुप चाहिँ अब मोस्टली चाहिँ धेरै रहेछ होइन, यो उसको केसमा होइन, यो सायद मेल फिमेलको होला होइन, हो यो केसमा है, मेनको केसमा वुमेनको केसमा होइन। हो यसरी चाहिँ हामीले के गर्छौँ, जस्तै 25देखि 40 45सम्म चाहिँ हामीले राख्न सक्ने रहेछौँ होइन। अरूमा चाहिँ त्यस्तो धेरै इफेक्टिभ देखिएन होइन। यहाँ राख्छौँ जस्तै प्लेसमेन्ट छ, सबै कुराहरू छ नि। अनि प्लेसमेन्टमा गएर हेऱ्यौँ भने कुन कुन ठाउँमा आएको छ, जस्तै रिलमा धेरैचोटि आएछ होइन, मोबाइल एपको फिडमा आएछ, फेसबुक स्टोरिजमा आएछ, डेस्कटप फिडमा आएछ होइन। सबै कुराहरू चाहिँ हामीले यहाँनिर हेर्न मिल्छ है। अब यहाँनिर जस्तै अब अर्को पनि यहाँनिर लोकेसनमा हामीले टार्गेट गरेको लोकेसनमा आयो कि आएन होइन, त्यो पनि हेर्न मिल्छ है। जस्तै अब यहाँनिर हामीले यसको इन्साइट हेरौँ, जस्तै यो भिडियो रिलको हेरौँ। यहाँनिर त अब यो कस्ट थ्रु प्ले देखाएन है, किन देखाएन यसमा। अब यहाँनिर हेर्नु भने अब के छ, 18देखि 24 हामीले टार्गेट नगर्नु रहेछ कि हामीले के गर्न सक्यौँ, जस्तै मैले अघि भनेको थिएँ 25देखि 45सम्मकोलाई हामीले चाहिँ टार्गेट गर्न सक्दो रहेछौँ होइन। यो पेजको लागि चाहिँ त्यतिले ग्रुपलाई हामीले टार्गेट गरेर चाहिँ एड रन गर्न सक्दो रहेछौँ भन्ने कुराहरू चाहिँ हामीले यसरी थाहा पाउँछौँ है। ल, बुझ्नुभयो नि होइन यो मेट्रिक्सहरूको बारेमा? ल बुझ्नुभयो भने ल ठिक छ त्यसो भए होइन। विशाल सर, हेलो विशाल सर हुनुहुन्छ?
हजुर हजुर, यहीँ छ, आवाज आइरह।
आइरहेको छ। ल म स्क्रिन सेयर अफ गरिदिन्छु है।
हुन्छ।
ल मेरो पार्ट चाहिँ यति नै थियो है। केही बुझ्नु भएन, केही जान्नु भएन भने सोद्धा हुन्छ होइन। विशाल सर हुनुहुन्छ, म पनि छु यहीँ।
हजुर, के के क्वेरिजहरू छ भने अप टु now के क्वेरिज, एउटा क्वेरिज यहाँ आएको छ, त्यसलाई एड्रेस गर्छौँ। अरू केही क्वेरिजहरू छ अप टु now यहाँसम्मको कन्टेन्टमा भने चाहिँ एकचोटि आफ्नो क्वेरिजहरू ड्रप गरिदिनु। अनि त्यसपछि भनेको अब 8:30सम्म तपाईँहरूकै क्युएनए नै गर्छौँ है त आज। यहाँनिर यो कसै यो प्राइभेट मेसेज नै आउँदो रहेछ। ओके, अप टु now सबै कुराहरू क्लियर छ भने चाहिँ एकपटक फेरि वान लेखिदिनु है त, सो that हामीलाई थाहा होस् कि तपाईँहरूको चाहिँ अहिलेसम्म चाहिँ खासै केही क्वेरिजहरू चाहिँ रहेन। यहाँ एउटा आएको छ हाम्रो महेश लामा सरको, त्यसको बारेमा हामी कुरा गर्छौँ पर्सनल ब्रान्डिङको बारेमा जुन भेरी। ओके, सो यहाँसम्म सबै कुराहरू क्लियर छ होइन त? Okay, thank you so much sir. Personal branding र मोस्टली इन्गेजिङ कन्टेन्ट कसरी बनाउने भन्ने र थोरै एसिस्ट गरिदिनु पर्यो हामीलाई भन्नुभएको छ। सो पर्सनल ब्रान्डिङ भनेको चाहिँ के हो भनेर पहिला सुरु त्यो कुरा बुझौँ है त, सायद यहाँनिर ठिकै छ होला। सो पर्सनल ब्रान्डिङ भनेको चाहिँ कुनै पनि एउटा मान्छे जब पनि कुनै एउटा फिल्डमा हुन्छ नि, त्यो जेमा पनि हुनसक्छ, त्यो कमेडी हुनसक्छ, त्यो म्युजिक होइन, तपाईँले कुनै कमेडियनलाई चिन्नुहुन्छ भने त्यो पनि एउटा पर्सनल ब्रान्डिङको कारणले चिन्नुहुन्छ, कुनै एउटा म्युजिसियनलाई चिन्नुहुन्छ भने त्यो पनि एउटा पर्सनल ब्रान्डिङ नै हुन्छ। तपाईँले एउटा कोही यस्तो खतरा डेभलपरलाई चिन्नुहुन्छ भने पनि त्यो पनि पर्सनल ब्रान्डिङै हुनसक्छ, हुन्छ होइन। मान्छेलाई तपाईँले एउटा यस्तो डिजिटल मार्केटिङ गर्ने मान्छेलाई चिन्नुहुन्छ युट्युबतिर अथवा फेसबुक इन्स्टाग्रामतिर त्यसलाई देखिरहनुहुन्छ भने त्यो पनि उनीहरूले पर्सनल ब्रान्डिङ नै गरेको हुँदैन, हुन्छ नि, होइन त? सो जब पनि तपाईँ कुनै एउटा पर्टिकुलर डोमेनमा, निसमा, ओके, यदि तपाईँलाई चाहिँ एज एन कोडर अथवा डेभलपर चाहिँ पर्सनल ब्रान्डिङ गर्नु छ भने अब त्यसको तरिका फरक हुन्छ। एज एन डिजिटल मार्केटर तपाईँले आफूले आफूलाई कसरी प्रेजेन्ट गर्ने, कसरी देखाउने, मान्छेले कसरी चिनोस् भन्ने चाहन्छन् भने त्यो पनि एउटा पर्सनल ब्रान्डिङ हुन्छ होइन। भनेको पर्सनल ब्रान्डिङ फरक फरक टपिक्समा हुन सक्यो। ओके, कुनै पनि मान्छेले कुनै पनि रिजन, कुनै एउटा कुनै रिजनले चाहिँ चिन्नु पर्यो होइन, त्यो भनेको चाहिँ हाम्रो पर्सनल ब्रान्डिङ भयो। ओके, ओके, अब कसरी पर्सनल ब्रान्डिङ गर्ने त भन्दाखेरि जब तपाईँ कुनै एउटा फिल्डमा पर्फेक्ट हुनुहुन्छ होइन, अब त्यो पर्फेक्ट हुँदै म पर्फेक्ट हुने बेलासम्म कुर्छु भन्ने चाहिँ होइन, you can start होइन। तपाईँले के के कुराहरू सिक्नुभयो त्यो कुराहरू सेयर गर्ने, अरूलाई एजुकेट गर्ने, अरूलाई सिकाउने होइन, अरूलाई हेल्प हुने खालको कन्टेन्टहरू लेख्ने, पोस्ट गर्ने, त्यो भिडियोको थ्रु हुनसक्छ, त्यो रिटर्न कन्टेन्टको थ्रु हुनसक्छ। त्यसरी चाहिँ तपाईँले सेयर गर्न थाल्नुभयो भने बिस्तारै बिस्तारै people start to notice you होइन। जब तपाईँले केही कुरा सेयर गर्नुहुन्छ होइन, पर्सनल ब्रान्डिङलाई चाहिँ त्यहाँबाट सुरुवात पनि गर्न सकियो होइन। अब तपाईँ एउटा कुरामा खत्रै पर्फेक्ट हुनुहुन्छ भने चाहिँ तपाईँले त्यति बेला एक्सपर्ट नलेजहरू दिने, एक्सपर्ट गाइडेन्सहरू दिने, केही कुराहरू सेयर गर्ने होइन, एजुकेट गर्ने पिपुललाई, त्यस्तो कुराहरू सेयर गर्न थाल्नुभयो भने बिस्तारै बिस्तारै तपाईँहरूलाई चाहिँ कुनै पनि अरू व्यक्तिहरूले चाहिँ रिकगनाइज गर्नुहुन्छ। अनि त्यसपछि गएर तपाईँ चाहिँ कुनै सर्टेन मान्छेको बिचमा चाहिँ पपुलर हुनुहुन्छ क्या। So that's how personal branding यो कुराहरू चाहिँ भयो। अब पर्सनल ब्रान्डिङ सेटअप गर्नको लागि चाहिँ त्यही नै हो, यदि तपाईँ के कुरा सिक्दै हुनुहुन्छ भने चाहिँ तपाईँले के कुरा सिक्नुभयो होइन, तपाईँले के कुरा सिकाउन सक्नुहुन्छ त्यो कुराहरू सिकाउनु पर्यो होइन। युट्युबमा हुनसक्छ, लिङ्कडिनमा हुनसक्छ, फेसबुकमा हुनसक्छ, तपाईँले आफ्नो इन्साइट्सहरू सेयर गर्नु पऱ्यो, जसले गर्दा बिस्तारै बिस्तारै तपाईँलाई मान्छेले चाहिँ एज एन त्यसको एक्सपर्टको रूपमा पनि हेर्छन् र तपाईँलाई रिकगनाइज पनि गर्दै जान्छन् होइन। पर्सनल ब्रान्डिङ सो मैले चाहिँ मैले मलाई चाहिँ अब त्यति धेरै मान्छेले नचिने पनि कोही मान्छेहरूले चाहिँ रिकगनाइज गर्नुहुन्छ in the field of digital marketing नै भनौँ। अनि मैले चाहिँ पहिलेदेखि त्यसरी नै सेयरहरू गर्थेँ आफूले जानेको कुराहरू इनिसियल फेजदेखि नै। र मैले चाहिँ धेरै वर्कसपहरू गराएँ क्या, लगभग अहिलेसम्म 10-15वटा भन्दा बढी त वर्कसपहरू नै भयो होला यस्तै खालको वर्कसपहरू। अनि त्यो वर्कसपहरू गराउँदै गर्दाखेरि चाहिँ धेरैजनाले पनि चिन्नुभयो, धेरैले एजुकेट गर्ने चाहिँ मौका पाएँ होइन, धेरैजनालाई मैले एजुकेट गर्ने मौका पाएँ। सो त्यो वर्कसपहरू गराउँदै गर्दाखेरि चाहिँ अब मसँग रेकर्डेड भिडियोजहरू टन्नै हुन्थ्यो होइन, रेकर्डेड भिडियोजहरू टन्नै हुन्थ्यो। त्यसपछि चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा युट्युब च्यानल चाहिँ मैले खोलेँ होइन, टु डम्प my कुराहरू भनौँ न होइन। सो मैले चाहिँ मेरो एउटा युट्युब, कसरी हो यो, ओके, युट्युब च्यानल चाहिँ डिजिटल विशाल भन्ने चाहिँ मैले खोलेँ होइन। र अनि यहाँनिर हेर्नुहुन्छ भने अहिले लगभग धेरै भिडियोजहरू छ कि यहाँनिर होइन, यहाँ वर्कसपहरूदेखि लिएर धेरै कुराको चाहिँ डिजिटल मार्केटिङसँग रिलेटेड केही कुरा पढ्नु पऱ्यो भने चाहिँ धेरैजनाले चाहिँ अहिले पढ्नु पनि हुन्छ, यहाँबाट सिक्नु पनि हुन्छ र यहाँबाट पनि धेरैजनाले रिकगनाइज गर्नुहुन्छ मलाई होइन। जस्तो अहिले कति लगभग 13-14 हजारजनाले हेरिसक्नु भएको छ भने यो अहिले लगभग 400 जति सब्सक्राइबर हुन लागेछ। यहाँनिर सर्च गर्दाखेरि पनि मेरो भिडियोजहरू आउँछ। प्लस धेरैजनाले चाहिँ वर्कसपको थ्रु चाहिँ मैले भेटेको हुन्छु, उहाँहरूले वर्कसप एटेन्ड गर्नुहुन्छ 50जना 100जना। अनि त्यसपछि गएर उहाँहरूलाई चाहिँ मैले रियल भ्यालु दिन्छु होइन, जसले गर्दाखेरि चाहिँ त्यो स्टार्टेड रिकगनाइज मी। अनि त्यसको रेकर्डिङ्सहरू मैले हाल्दै जाँदा अनि आफूले पनि भिडियोजहरू रेकर्डिङ गरेर मैले एजुकेट गरेको हुन्छु, आफ्नो वर्कसपको भिडियोजहरूलाई कम्पाइल गरेर हालेको हुन्छु। बेसिकली मैले युट्युबमा चाहिँ as a long form content चाहिँ अलिकति बढी फोकस भएर सिकाइरहेको हुन्छु, जसले गर्दाखेरि धेरैजनाले चाहिँ एज एन विशाल रिजाल चाहिँ इन्स्ट्रक्टर अथवा डिजिटल मार्केटिङ गर्ने व्यक्ति भनेर चाहिँ रिकगनाइज गर्नुहुन्छ, चिन्नुहुन्छ होइन। यसको थ्रु चाहिँ मैले आफ्नो पर्सनल ब्रान्डिङ गर्छु भनौँ बेसिकल्ली होइन, यसरी चाहिँ गर्छु होइन आफ्नो। अनि अर्को भनेको चाहिँ लिङ्कडिनमा चाहिँ I share धेरै एकदमै राम्रो कन्टेन्टहरू चाहिँ मैले यहाँनिर सेयर गर्छु, जसले चाहिँ कुनै पनि मान्छेको प्रब्लम सल्भ हुन्छ होइन। सो म चाहिँ अलिकति टाइम दिएर लेख्छु मैले चाहिँ अहिले होइन। सो मेरो यस्तो राइटिङहरू केही पनि थिएन पहिला त भनौँ होइन। सो मैले चाहिँ मजाले लेख्छु आफूसँग टाइम हुँदाखेरि, त्यस्तो धेरै टाइम पनि हुँदैन, तर पनि whenever I get time I love to write होइन। एआई युज नगरिकन I love to write, I love to play with the words, I love to play with sentence होइन। अनि त्यसपछि गएर त्यो कुराहरूले मेरो राइटिङ पनि बेटर हुन्छ र मैले चाहिँ टिपेर राख्छु कि होइन। जस्तै अब तपाईँले जुन अहिले भर्खर क्वेसन मलाई भन्नुभयो नि होइन, यो मेरो माइन्डमा बसिसक्यो यो क्वेसन होइन, माइन्डमै मेरो क्वेसन बसिसक्यो, जसले गर्दाखेरि कतै न कतै अब यो एज एन पर्सनल ब्रान्ड कसरी गर्ने होला भनेर चाहिँ मैले पछि पनि लेख्न सक्छु होइन, कसरी सुरुवात गर्ने त्यो कुराहरू आफ्नो पोइन्ट अफ भ्यू सेयर गर्छु मैले बेसिकल्ली होइन। यसरी चाहिँ म आफ्नो as an long form कन्टेन्टहरू चाहिँ यहाँनिर हालेर मान्छेहरूलाई एजुकेट गर्छु बेसिकली होइन। यहाँबाट पनि धेरै मान्छेहरूले चिन्नुहुन्छ र यहाँनिर हेर्ने हो भने लाइक्सको रेसियोहरू पनि राम्रै छ लिङ्कडिनमा। ओके, यो कुराहरू भयो होइन मैले फलो गर्ने। अनि अर्को भनेको चाहिँ like I literally do research है त। ओके, यहाँनिर कताबाट जाउँ म, ओके यहाँनिर ड्राइभमा जान्छु म है। तपाईँहरूलाई म देखाउन चाहन्छु एकपटक। यहाँनिर पर्सनल ब्रान्डिङ भन्ने एउटा फाइल छ क्या मेरो होइन। सो मैले त्यही तपाईँहरूलाई ओके, अब तपाईँहरूलाई पनि एज एन पर्सनल ब्रान्ड कसरी यसलाई साइडमा लाउने हो, ल ओके आयो है त।
ठिक छ ल। ओके, यो चाहिँ सिट छ मेरो होइन, मैले आफूले काम गर्ने कुराहरू छ यहाँनिर। अब यहाँनिर चाहिँ म चाहिँ आइडियाज र इन्सपिरेसनहरू लिन्छु है त। यहाँनिर दुईवटा चाहिँ, यदि तपाईँ चाहिँ पर्सनल ब्रान्डिङ सुरु गर्ने हो भने तपाईँले 30वटा कन्टेन्ट आइडियाजहरू के के चाहिन्छ त? सुरुमा आफूले आफूले इन्ट्रोड्युस गर्ने, आफ्नो सक्सेस स्टोरी सेयर गर्ने, आफ्नो करियर माइलस्टोनहरू सेयर गर्ने, बुक रिकमेन्डेसनहरू गर्ने। Okay, these are the personal branding गर्नको लागि पिलर्सहरू भयो, कन्टेन्ट पिलर्सहरू। ओके, अब मैले यहाँनिर इन्ट्रोड्युस माइसेल्फमा मैले यहाँनिर लेख्न थालेँ। ओके, यो कन्टेन्ट चाहिँ फुलफिल भएको छैन है त, यो सक्सेस भएको छैन भनौँ न लेखेर। अब यहाँनिर the lesson I लर्नको यो ड्राफ्टहरू मैले सर लेखेँ र पछि चाहिँ यसलाई चाहिँ फाइनलाइज गरेर मैले ग्रिनमा राखेँ है त। ओके, यो भनेको चाहिँ मेरो, ओके, यो चाहिँ मेरो कन्टेन्ट भयो भनेर है होइन, म चाहिँ लेख्छु कि अब सक्सेस स्टोरी पनि मैले यहाँनिर सरसर्ती लेखेर यहाँनिर राखेँ। यहाँनिर मैले लिङ्कडिनमा पोस्ट गर्ने बेलामा चाहिँ यहाँनिर लाइन ब्रेक नआएको कारणले गर्दाखेरि मैले ठुल्ठुलो स्पेसहरू दिएको हो। मैले एकचोटि फाइनलाइज गरेर लेखेँ। अनि वर्क लाइफ ब्यालेन्सको बारेमा पनि मैले लेखेँ कन्टेन्ट होइन, जब मसँग टाइम हुन्छ यहाँनिर ड्राफ्ट लेख्छु। अनि यसलाई चाहिँ मैले मजाले टाइम दिएर अलिकति आधी घन्टा एक घन्टा जति टाइम लाग्छ यति लेख्नलाई पनि, अनि यसलाई चाहिँ मैले पोस्ट गर्छु है त, यसरी लेख्छु। ओके, मेन्टरसिप एन्ड my एक्सपिरियन्सेसहरू पनि मैले सेयर गर्छु, मैले कसरी सुरु गरेँ, तपाईँहरूले कसरी सुरु गर्न सक्नुहुन्छ भनेर यस्तो खालको एजुकेसन टाइपको कुराहरू पनि। र सँगसँगै मैले चाहिँ लाइक म पहिला लास्ट इयर ट्युटोरियल्सहरू हेर्थेँ र अहिलेको स्टुडेन्टको पनि धेरै क्वेरिज के हुन्छ, सर मैले यति धेरै भिडियोज हेरिसकेँ मलाई आउँदैन भनेर, र म आफै पनि फसेको थिएँ मेरो लर्निङ जर्नीमा। सो के कुरा गर्नुहुन्छ के कुरा गर्न हुँदैन मैले आफ्नो कुराहरू चाहिँ सेयर गर्छु होइन। मैले आफूले एआई टुल्सहरू के के युज गर्छु त्यो कुराहरू पनि मैले यहाँ सेयर गर्नेवाला छु फ्युचरमा होइन। अब यहाँनिर चाहिँ ग्रिन लाएर राखेको छु, अब यसलाई म पक्कै पनि पोस्ट गर्छु अलि पछि लिङ्कडिनमा चाहिँ यसरी होइन। सो अझै धेरै कुराहरू छ जसले गर्दाखेरि चाहिँ म चाहिँ आफ्नो टपिक्सहरू चाहिँ कन्टेन्ट टपिक्सहरू चाहिँ म चाहिँ एउटा सिफ्टमा म्यानेज गरेर लेख्छु है त। अब अलिकति कसरी क्याची र उस गर्ने भन्दाखेरि I try to make होइन, पहिलो दुई तिनवटा लाइन चाहिँ अलिकति क्याची होस् अथवा हुकी टाइपको होस् होइन। यसमा चाहिँ नम्बर्सहरू युज गर्ने अथवा केही यस्तो कुराहरू गर्ने जसले गर्दाखेरि चाहिँ मान्छेले यो कुराहरू पढोस् है त। सो म आफै पनि यो हुकको बारेमा रिसर्चहरू टर्न्स एन्ड ट्विस्टहरू खेलाउँदैछु होइन। सो यो हुकहरू चाहिँ म अलिकति खेलाउन ट्राई गर्छु। It really took me 3+ years to realize I make a terrible mistake होइन। यस्तो टाइपको हुकहरू चाहिँ म ट्राई गर्न ट्राई गर्छु। र मेरोमा चाहिँ खासै कल टु एक्सन मैले राख्दिनँ किनकि मलाई जस्ट एजुकेट गर्नु छ अहिले चाहिँ, अलिकति ब्रान्डिङमै फोकस गर्नु छ भनेर। अनि त्यही हो, पहिलो लाइन चाहिँ म अलिकति हुकी लेख्न ट्राई गर्छु मेरो कन्टेन्टमा चाहिँ सकेसम्म। अब कतिपय हुन्छ कतिपय हुँदैन, मान्छेहरू हुक हुन्छन् हुँदैनन् आफ्नो ठाउँमा छ, त्यसलाई चाहिँ रिसर्चहरू अब त्यो कुराहरू गर्दै जाने हो होइन। Trying to balance emotion and professional feel surreal right भनेर यसरी चाहिँ क्वेसनहरू सोधेर यसलाई चाहिँ तपाईँ एक्लै होइन टाइपको यसरी चाहिँ अलिकति हुकी ट्राई गरेर मैले कन्टेन्टलाई चाहिँ सुरु गर्ने ट्राई गर्छु होइन। जसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ एटलिस्ट कन्टेन्ट पढोस् भन्ने हुन्छ। I never plan to be a mentor. So मैले चाहिँ मलाई अब मलाई चिनेकोहरूले चाहिँ होइन विशाल सरले त पढाउनुहुन्छ किन मेन्टर हुन चाहनुहुन्थेन भनेर चाहिँ पढ्नुहुन्छ उहाँहरूले होइन। अनि यो कुराहरू चाहिँ मैले यसरी गर्छु है त। सो अब यहाँनिर पनि उस के लेख्नु, for a long time I believe that watching more tutorials means learning more होइन। अब यो धेरैले रिलेट गर्छन् के, मैले पढिरहेको हुन्छु, हेरिरहेको हुन्छु, सिकिरहेको हुन्छु, तर पनि मैले जान्दिनँ, किन जान्दिनँ त होइन। सो के at first AI was a trend I keep hearing about. Okay, अब मैले यहाँनिर पहिलो सुरुमा चाहिँ एआई चाहिँ एउटा ट्रेन्ड हो, मैले जुन सुनिरहेको हुन्थेँ, तर पिपुल टक यसरी कुरा गर्छन् होइन। अनि यसलाई घुमाउँदै घुमाउँदै यो अलिकति उस क्याची बनाउन ट्राई गरेर र लास्टमा चाहिँ एज एन रियल भ्यालु चाहिँ डेलिभर गर्छ है त। सो हुकी मात्र गरेर मान्छेलाई बेवकुफ बनाउने होइन कि सुरुको यति लामो कन्टेन्ट लेख्दैछु, मान्छेको एटेन्सन टु स्प्यान त्यति धेरै छैन। So I try to make कि यो चाहिँ हुकी बनाउँछु र यहाँबाट चाहिँ केही कन्टेन्टहरू चाहिँ अब जेन्युन भ्यालु चाहिँ दिन ट्राई गर्छु कि यो भ्यालुजहरू जेन्युन भ्यालु मान्छेले पढेपछि ए यस्तो हुन्छ रिलेट गरोस् होइन, मलाई पनि आउँथेन तर यसले गरेछ होइन, म पनि यस्तै फेजमा छु, म पनि सुरु गर्न सक्छु, त्यो टाइपको चाहिँ मैले त्यो कुराहरू चाहिँ सेयर गर्छु होइन अहिले चाहिँ। सो यसरी चाहिँ मैले पर्सनल ब्रान्डिङमा चाहिँ मोर ओभर लिङ्कडिन फोकस्ड अनि युट्युब च्यानलमै अलिकति फोकस्ड भएर चाहिँ गरिरहेको छु। त तपाईँहरूले यहाँनिर कन्सिस्टेन्सी हेर्न सक्नुहुन्छ अलिकति 5 महिना 1 महिना होइन, तर whenever I get time I work here होइन। अरू बेलामा चाहिँ कामै गर्नुपर्ने हुन्छ, किनकि काम पनि गर्नुपर्छ होइन यहाँनिर। यो उस गर्न युट्युब च्यानललाई कन्टिन्यू दिन अथवा त्यस्तो भनेर हुँदैन।
तर अर्को कुरा भनेको चाहिँ च्यानलमै पनि कोही मान्छे आउनुभयो भने चाहिँ जस्तो 11 घन्टाको डिजिटल मार्केटिङको कोर्स छ कि कोही पनि बिगिनर्सले चाहिँ 11 घन्टाको डिजिटल मार्केटिङको कोर्स पढ्यो भने they will get lot of धेरै कुराहरू, र जसले यो कन्टेन्ट पढ्नुहुन्छ they will remember me, होइन। सो मलाई पनि अझै पनि याद छ कि मैले जब सुरुवात गरेको थिएँ, मैले त्यति बेला उमर तस्किरको भिडियो हेर्थेँ, डब्लुएस क्युटीको भिडियो हेर्थेँ, कोडिङ गर्ने बेला कोड विथ भ्यारीको भिडियो हेर्थेँ, अपना कलेजको भिडियो हेर्थेँ, होइन। अनि नेपालमा पनि धेरै क्रिएटरहरू छन् जसलाई मैले फलो गर्थेँ, सिक्थेँ एज अ डिजिटल मार्केटिङ सिक्ने बेला मलाई उहाँहरूको नाम अझै पनि थाहा हुन्छ, होइन। सो यहाँबाट चाहिँ अनि धेरै मान्छेहरूले चाहिँ रिकगनाइज पनि मलाई गर्नुहुन्छ, ओके। यहाँबाट चाहिँ एज अ डिजिटल विशाल चाहिँ अनि यो यहाँबाट कन्टेन्टहरू हेरेर उहाँहरूले रियल भ्यालु पनि पाउनुहुन्छ कि 11 घन्टा लेख्दैमा 11 घन्टामा चाहिँ अब जोतै हानेर बसेको त हुँदैन। वर्कसप गराउँदै गर्दाखेरिको भिडियोजहरूलाई कम्पाइल गरेर टाइम दिएर 11 घन्टाको फुल फ्लेज डिजिटल मार्केटिङ कोर्सलाई चाहिँ युट्युबमा हालेको, जुन चाहिँ झन्डै झन् 3000 मान्छेले हेरिसक्नुभयो। र 3000 मान्छे भनेको हामीलाई जम्मा 3000 भ्युज भन्ने जस्तो लाग्छ होला, बट मेरो म्यासेज, वाट्सएपको म्यासेज फ्लोड भएर हुन्छ, फेसबुकको मेसेन्जरमा रिक्वेस्टहरू एभ्रिडे आइरहेको हुन्छ, होइन। क्वेरिजहरू के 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 हुन्छ नि त, होइन। मान्छेहरूले देख्नुहुन्छ, वर्कसपमा भेट्नुहुन्छ, अनि त्यसपछि गएर कतै न कतैबाट देख्नुहुन्छ, पढ्नुहुन्छ, सिक्नुहुन्छ, यहाँ यस्तो भयो त्यस्तो भयो भनेर। सो त्यसरी चाहिँ म चाहिँ एज अ रिकगनाइज भएको छु, होइन। सो मैले चाहिँ यसरी चाहिँ पर्सनल ब्रान्डिङलाई लिएर गएको छु अहिलेको केसमा भने। पहिला चाहिँ मैले जे जानेको थिएँ त्यही कुरा सेयर गर्थेँ विदाउट थिङ्किङ टु मच, किनकि सुरुवात गर्ने भने गर्नुपर्छ, मिस्टेक्ससँगै चाहिँ सुरुवात हुँदै जान्छ, होइन। मेरो बिलिफ चाहिँ त्यो छ। अनि अर्को कुरा भनेको चाहिँ जुन यदि तपाईँहरूले चाहिँ यदि डिजिटल मार्केटिङ लाई चाहिँ एक्सप्लोर गर्न मन छ भने चाहिँ I suggest कि यहाँबाट पनि तपाईँहरू चाहिँ सिक्न सक्नुहुन्छ र तपाईँहरूलाई जब पनि केही प्रब्लम पर्छ you can message me, है त। सो तपाईँहरूलाई लाग्ला अब अरू पनि त्यो च्यानल छ किन त्यहाँबाट नहेर्ने भनेर। सो बिग बिग च्यानल्समा चाहिँ के हुन्छ भन्दाखेरि मेरो आफ्नै पर्सनल एक्सपिरियन्स, त्यहाँ चाहिँ अब हामी प्रब्लममा पर्छौँ, होइन। अब त्यहाँनिरको त्यो त्यो मान्छेले त हेर्दैन नि त हाम्रो प्रब्लम रियलमा, अब कसरी कसलाई सोध्ने त नि, होइन। तपाईँ 10वटा भिडियो हेर्नुहुन्छ, 20वटा भिडियो हेर्नुहुन्छ, 21औँ भिडियोमा तपाईँ प्रब्लममा पर्नुहुन्छ। अब तपाईँले त्यति धेरै मोटिभेसन पनि हुँदैन कि युट्युबबाट सिक्दाखेरि तपाईँ अब खत्रै सिक्नुहुन्छ, होइन। कोहीले सिक्नै मन छ भने उसले सिकिदिन्छ पनि, नसिक्ने पनि होइन। तर कसैले रोड ब्लक्स भयो, के प्रब्लम के च्यालेन्ज पऱ्यो भने त्यही स्टप। म पनि गर्थेँ त्यही त्यही गर्थेँ मैले, कतिपय कुराहरू वर्कै गर्दैन, छोडिदिन्थेँ पढ्ने, होइन। अब तपाईँहरूले चाहिँ अब you can message me, तपाईँ हामीसँग कनेक्ट पनि भयौँ, हामी यसरी भेटेको थियौँ सर त्यहाँनिरबाट भनेर तपाईँले मेसेज गर्नुभयो भने ए मैले त त्यो वर्कसप गराएको थिएँ त्यो कम्युनिटीबाट, ए उहाँबाट पो स्टुडेन्ट आउनु भएको रहेछ, यसरी फलो गरेर ल उहाँले चाहिँ हेल्प गर्नुपर्छ। I will also remember like that. र हामी प्रवेश सरलाई पनि तपाईँहरूले रिच आउट गर्न सक्नुहुन्छ, सरले आफ्नो लिङ्कडिन एकाउन्ट प्लिज ड्रप गरिदिनु होला so that student could connect with you. र मलाई पनि सोध्न सक्नुहुन्छ, उहाँलाई पनि सोध्न सक्नुहुन्छ, होइन। अनि तपाईँहरूलाई यसरी चाहिँ सिक्न सक्नुहुन्छ है त, यो यसरी चाहिँ सिक्न सक्नुहुन्छ र आफूले चाहिँ के कुरा जान्नुभएको छ त्यो कुरा सेयर गर्दै जाने। त जब तपाईँले सेयर गर्नुहुन्छ नि त्यसपछि मान्छेहरूले आफै रिकगनाइज गर्न थाल्छन् है त। ओके, यो कुराहरू भयो, यही कुराहरू छ है त। सो अरू केही? अनि त्यही हो, मैले कन्टेन्ट लेख्ने बेलामा चाहिँ अलिकति के गरेको हुन्छु त भन्दाखेरि भ्यालु दिनुपर्छ, रियल भ्यालु नै दिनुपर्छ। अनि त्यही हो, रिसर्चहरू गर्छु मैले यहाँनिर। ओके, तपाईँहरूलाई यो दुईवटा लिङ्क चाहिन्छ भने मलाई भन्नु, मैले हेरेको थिएँ र एकदमै राम्रो पनि लाग्यो मलाई। र यो पिलर्सहरूमा लेख्दै जाने हो। ओके, सक्सेस स्टोरी होला नहोला तर पनि अब हुन्छ नि, अब आफूले आफ्नो लागि सक्सेस के हो त, होइन, मेरो लागि सक्सेस के हो त, होइन, डिफाइन गर्नु पऱ्यो नि त, डिमोटिभेट भएर त भएन एभ्रिडे, होइन। र अब यहाँनिर कन्टेन्ट पिलर्सहरू हुन्छन्, त्यहाँबाट चाहिँ कन्टेन्टहरू चाहिँ म पिलर्सहरूलाई म नै उठाएर काम गर्छु भने तपाईँहरू जस्तो स्टुडेन्टसँग चाहिँ म धेरै कनेक्ट हुन्छु र त्यहाँबाट पनि धेरै क्वेरिजहरू आउँछ, त्यो क्वेरिजहरूको पनि एन्सर दिँदै चाहिँ म कन्टेन्ट बनाउँछु अहिले लिङ्कडिनमा एज एन रिटन कन्टेन्ट। र अरू टाइम भनेको चाहिँ त्यस्तो धेरै ब्रान्डिङमा चाहिँ फोकस गर्न चाहिँ पाएको छैन, होइन। सो अब अर्को भनेको चाहिँ अब तपाईँले पर्सनल ब्रान्डिङकै केसमा चाहिँ म चाहिँ कम्प्युटर साइन्स टिचर हो है त, म टिच गर्छु स्कुलमा। अनि मलाई चाहिँ लास्ट टाइम मलाई पहिल्यैदेखि अलिकति मान्छेले चिनुन् भन्ने चाहिँ मलाई थियो, होइन। सो मैले चाहिँ विशाल रिजाल भन्ने युट्युब च्यानलमा चाहिँ म चाहिँ 6, 7, 8, 9, 10को लागि चाहिँ कम्प्युटर साइन्ससँग रिलेटेड मात्र कन्टेन्ट बनाउँछु क्या।
मात्र कम्प्युटर साइन्ससँग रिलेटेड। म सी प्रोग्रामिङ पढाइरहेको छु, म क्युबेसिक पढाइरहेको छु, म अहिले स्क्रच पढाइरहेको छु। क्लास नाइन र टेन, एट नाइन टेनमा पाइथन छ। यदि मसँग टाइम मिल्यो भने म पाइथनको पनि भिडियो बनाउँछु। र यहाँबाट पनि एज एन विशाल रिजाल चाहिँ कम्प्युटर साइन्स टिचर हो भनेर धेरै स्टुडेन्टले रिकगनाइज गर्नुहुन्छ र धेरै स्टुडेन्टहरूबाट मेसेजहरू पनि आउँछ, सर सी प्रोग्रामिङ कसरी गर्ने यो, सर यो लुपिङको कसरी प्रब्लम सल्भ गर्ने, सर मैले तपाईँको यो वेबसाइटमा देखेको थिएँ यसलाई कसरी गर्ने, होइन। सो यहाँबाट पनि धेरैले चाहिँ चिन्नुहुन्छ भनेको तपाईँ केमा अलिकति राम्रो हुनुहुन्छ त्यसलाई नै क्यापिटलाइज गर्न मिल्यो। As an computer science teacher नै मलाई चिन्ने धेरै छन् स्टुडेन्टहरू र एज एन मार्केटिङबाट पनि चिन्ने धेरै छन्, होइन। सो यसरी चाहिँ अब यो भन्नुको मिनिङ भनेको चाहिँ यदि तपाईँले केही कुरामा नलेज छ भने तपाईँले जेमा पनि पर्सनल ब्रान्ड चाहिँ बिल्ड गर्न सक्नुहुन्छ। एज अ टिचर पनि बिल्ड गर्न सक्नुहुन्छ, एज अ मार्केटर पनि बिल्ड गर्न सक्नुहुन्छ, एज अ डेभलपर पनि बिल्ड गर्न सक्नुहुन्छ, एज अ जे पनि बिल्ड गर्न चाहिँ सक्नुहुन्छ है त। म चाहिँ अहिले फिलहाल चाहिँ म नोड जेएस सिकिरहेको छु कि मर्न स्ट्याक सिकिरहेको छु, लगभग 7 देखि 8 महिना जति भयो। मेरो गिटहब चाहिँ पुरै हरियो छ कि म अन्डरग्राउन्ड भएर सिकिरहेको छु। अनि डिजिटल पाठशाला भन्ने एउटा कम्पनी छ, त्यहाँ चाहिँ प्रब्लम सल्भिङको ग्रुप छ होइन। अनि त्यहाँनिर चाहिँ कति धेरै स्टुडेन्टले चाहिँ प्रब्लम सल्भ गरेर सोध्नु भयो कि नोड जेएससँग रिलेटेड, रियाक्टसँग रिलेटेड। अनि मैले चाहिँ एभ्रिडे दुई तिनवटा दुई तिनवटा प्रब्लम सल्भ गरिदिन थालेँ आफूले आएको कुरा। अनि त्यसपछि चाहिँ मलाई चाहिँ त्यहाँको स्टुडेन्टहरूलाई चाहिँ के इमेजिन गर्नुभएछ भन्दाखेरि यो मान्छे चाहिँ नोड जेएसमा मर्न स्ट्याकमा खतरा रहेछ भन्ने इमेजिन गर्नुभएछ क्या हो। मलाई ज्याङ्गोको पनि प्रब्लम सल्भ गर्नुहुन्छ, मेन्सन हान्नुहुन्छ है त मलाई ग्रुपमा, अनि पर्सनल म्यासेजमा पनि सर यो कसरी गर्ने भनेर सोध्नुहुन्छ। भनेको तपाईँले कसरी चिन्ने भन्ने कुरा त्यो आफैमा डिपेन्ड हुन्छ। सर तपाईँ मलाई खतरा लाग्छ सर, यसरी यो के हो त्यो के होइन, त्यसरी चाहिँ मेसेजहरू आइरहेको हुन्छ कि। भनेको तपाईँले जे कुरा आउँछ त्यो कुरा चाहिँ ट्याक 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 सेयर गरिदिनु पऱ्यो, सिकाइदिइहाल्नु पऱ्यो है त। सो यो चाहिँ मेरो उस छ है त। यो यसरी चाहिँ मैले आफूले आफूलाई एज अ चिनाएको छु भनौँ न। र अरू केही क्वेरिजहरू छ भने I love to take है त। मैले इन्साइट्सहरू देखाउन खोजिरहेको थिएँ, यदि तपाईँहरूलाई हेर्न मन छ भने लाइक इन्साइट्सहरू हुन्छ नि, अलिकति फेसबुकको ड्यासबोर्डहरू अथवा युट्युबको ड्यासबोर्डहरू त्यो कसरी काम गर्छ भन्ने कुराहरू तपाईँहरूलाई। ल ओके, महेश लामा सर हजुरले आफ्नो क्वेरिज पाउनुभयो कि भएन? अनि मैले चाहिँ यसरी चाहिँ किन भन्छु भन्दाखेरि होइन, म त्यति ठुलो खत्रै कुरा गरेको जस्तो पनि लाग्दैन, तर यदि मैले मेरो जर्नीलाई चाहिँ एज एन यसरी सेयर गरेँ भने चाहिँ स्टुडेन्टहरूले चाहिँ कनेक्ट गर्नुहुन्छ भनेर है त। So it was never before, तर गर्दै जाने हो। त्यसपछि चाहिँ मैले चाहिँ त्यही भएर चाहिँ आफ्नो कुराहरू चाहिँ सेयर गर्छु होइन, अरू भन्दा पनि। I hope you like it. यदि महेश लामा सर हजुर हुनुहुन्छ भने तपाईँको प्रब्लम चाहिँ सल्भ भयो कि भएन, अथवा तपाईँले के कुरा बुझ्नुभयो कि बुझ्नु भएन भनिदिनु है त।
हजुर सर, नमस्ते है। फर्स्ट अफ अल त अभियसली नै राम्रो लाग्यो सबै कुरा कनेक्ट गर्दै गर्दाखेरि ground अपदेखि लिएर यहाँसम्म लिएर आउनु कुरा बुझाउनु भयो।
ओके, thank you sir.
अनि डिपरदेखि लिएर हायर लेभलसम्म तपाईँले गाइड गर्दै लिएर आउनुभयो। अनि यो कन्टेन्ट प्लानिङको जुन टपिकहरू देखाउनु भएको थियो नि भर्खर, पर्सनल ब्रान्डिङको यहाँ लिङ्क हो।
अँ अँ हजुर हजुर। हजुर, म तपाईँलाई पठाइदिउँ।
हो। अँ, हुन्छ सर, राम्रो रहेछ यो चाहिँ।
अब हजुर आफूले पनि आफ्नो एक्सपिरियन्सहरू पनि हो, प्लस अब के भइरहेछ त मार्केटमा, मान्छेहरूले कसरी चाहिँ पर्सनल ब्रान्डिङको टपिक्सहरू खोजिरहेछन् त, आफूले पनि खोज्नु पऱ्यो नि त।
हजुर।
अनि मैले चाहिँ यो दुईवटा लिङ्क भेटेको थिएँ, त्यहाँनिर चाहिँ लगभग 40-50वटा कन्टेन्ट आइडियाजहरू छ।
हो।
अब त्यो कन्टेन्ट आइडियाजमा तपाईँले 10वटा मात्र बनाउन सक्नुभयो भने तपाईँलाई त्यस पछाडिको 10वटा आफै वे थाहा हुन्छ कि।
हजुर।
जस्ट तपाईँलाई यो मात्रै, मलाई त 45वटा छ कन्टेन्ट, मलाई त पाँचवटा आउँछ, अरू आउँदैन भन्दा पनि 45वटामा मलाई पाँचवटा चाहिँ आउँदो रहेछ, म पाँचवटामा चाहिँ लेख्छु। अनि त्यसपछि गएर छैटौँ भनेको आफै बाटो देखिँदै जान्छ। अनि सेयर गर्दै जाने, लेख्दै जाने, जति लेख्दै गयो त्यति आफू पनि बेटर भइन्छ। अनि मान्छेले पनि अब पढ्छन् अनि आफ्नो एक्सपिरियन्सेसहरू थट्सहरू सेयर गर्छन् कमेन्टमा। अनि त्यही नै हो, इम्प्रेसनहरू मान्छेहरूले हेर्दै जान्छन्। त्यस्तै छ है त। सो मैले यहाँनिर इन्सपिरेसन एन्ड आइडिया क्रिएसन भनेर भनेको छु है त। त्यहाँनिर मैले ड्रप पनि गरिदिएको छु लिङ्क। यदि तपाईँहरूलाई यही सिटैकै लिङ्क चाहिन्छ भने म भ्यू एक्सेस दिन्छु है त।
हजुर।
तपाईँहरूले एज एन कसरी लेख्दो रहेछ एउटा सिटमा होइन, त्यो पुरै मेसी छ है त, त्यो पुरै मेसी छ। ब्रेन स्टर्मिङ भनेको मेसी नै हुन्छ है त। एकदम राम्रो ब्युटिफुल ठाउँमा हुने कि त्यो पुरै मेसी हुन्छ, त्यो सिटमा पुरै आइडिएसन सबै त्यहीँ गर्ने हो, लेख्ने, हटाउने, फाल्ने, फेरि लेख्ने, हटाउने, फाल्ने, जबसम्म चित्त बुझ्दैन तबसम्म नहाल्ने, त्यस्तो कुराहरू चाहिँ हुन्छ। ब्रेन स्टर्मिङ चाहिँ त्यही हुन्छ। ओके। ल, मैले त्यहाँ कन्टेन्ट आइडियाजहरू पनि राखिदिएको छु है त।
अब कसैले चाहिँ डिजिटल मार्केटिङमै म केही कन्टेन्टहरू बनाउँछु जस्तो लाग्छ भने मलाई भन्नु है त। Like I have research so many content ideas, मसँग फुर्सद भयो भने I will make a reel भनेर, तर टाइम नभएको कारणले चाहिँ मैले गरेको छैन। If you like कि म चाहिँ डिजिटल मार्केटिङमा एउटा पर्सनल ब्रान्डिङ सेट गर्न चाहन्छु, कन्टेन्ट आइडियाजहरू चाहिँ कसरी लिस्ट गर्ने रहेछ भन्ने लाग्छ भने चाहिँ म सिट सेयर गरिदिन्छु एउटा, र त्यसको बारेमा थोरै भनिदिन्छु यदि तपाईँहरूले चाहनुभयो भने मात्र। सो वान आयो भने मात्र है त। One means we want to see or I want to learn about that. So अरूलाई चाहिँ ओके, ओके, सो कुनै एउटा टपिकमा है त। ल कति भयो हामीसँग टाइम? 8 बजेर 9 मिनट गएछ, 8:30सम्म हो। सो रिसेन्टली चाहिँ यहाँनिर कन्टेन्ट आइडियाज भनेर लेखेको छु है, यहाँनिर हेर्न सक्नुहुन्छ। सो यो चाहिँ कन्टेन्ट आइडियाज हो होइन। सो डिजिटल मार्केटिङमा चाहिँ मलाई रिल्सहरू अथवा सर्ट भिडियोजहरू बनाएर चाहिँ सट्ट पोस्ट गर्न मन थियो होइन, त्यस्तो धेरै एडिट नआए पनि जस्ट रियल भ्यालु दिने हो भनेर। अनि मैले चाहिँ यो कन्टेन्ट आइडियाजहरू चाहिँ लिस्ट गरेको थिएँ है त। अब यो चाहिँ यत्तिकै हावाको भरमा लिस्ट गरेको होइन त, एन्सर the पब्लिकमा गएर अनि कहाँ गयो? एन्सर the पब्लिकमा गएर चाहिँ यहाँबाट चाहिँ लाइक यसले चाहिँ के दिन्छ भन्दाखेरि पब्लिकले चाहिँ के कुराहरू सर्च गरिरहेको छ त नेपालमा, के कुराको बारेमा चाहिँ जान्न खोजिरहेको छ त पब्लिकले, यसले चाहिँ यो कुरा दिन्छ। जेको डिमान्ड छ त्यहीको सप्लाई गरिदिने हो नि त। अनि यहाँबाट क्वेसनहरू हेरेर होइन, यहाँबाट चाहिँ क्वेसनहरू हेरेर अनि त्यसपछि गएर यो क्वेसनहरूकोलाई चाहिँ लिस्ट गरेको, यो टपिक्सहरूलाई लिस्ट गरेको कन्टेन्ट आइडियाज भयो कि यो चाहिँ what is digital marketing in simple होइन, यो चाहिँ टपिक आइडियाहरू भयो होइन। र यहाँमध्ये चाहिँ आफूले कुन कुनमा चाहिँ कन्फिडेन्टली बोल्न सकिन्छ र डिमान्डमा के छ, मान्छेहरूले के कुरा बुझ्न खोजिरहेको छन् भनेर मैले लगभग 40वटा कन्टेन्ट, 39 होला सायद, 39वटा कन्टेन्टको टपिक्स मात्र लिस्ट गरेँ मैले। ओके, लिस्ट मात्र गरेँ, digital marketing blogs to read. Okay, अब यसलाई चाहिँ कसरी भन्ने अब भन्दाखेरि होइन, if you want to learn digital marketing but you don't know where to start, यसरी चाहिँ हुकहरू बनाएर अनि तिनवटा ब्लगलाई चाहिँ रिकमेन्ड गर्ने। जस्तै मेरो माइन्डमा निल पटेल, हबस्पट, एचरिफ, यो तिनवटाको डिजिटल मार्केटिङको ब्लग्स पढ्यो भने कोही पनि मान्छे खतरा हुन्छ होइन। सो यो कन्टेन्ट चाहिँ बनाउने ट्राई गरेको थिएँ, के अरे ट्राई गर्छु भनेर आफूले रिसर्चहरू गरेको थिएँ, त्यो टाइम नभ्याएर चाहिँ खासै गरेको छैन। सो तपाईँहरूले चाहिँ कसरी लिस्ट गर्ने रहेछ, सर र लिस्ट गर्ने हो आइडियालाई, अनि त्यसपछि गएर हरेक टपिक्समा चाहिँ सर र राइटिङहरू गर्ने, अनि माथि हुक बडी अनि कल टु एक्सन के दिने, फलो गर्न लाउने हो कि होइन। यदि तपाईँहरूलाई यो तिनटैको लिङ्क चाहिन्छ भने कमेन्टमा लिङ्क दिएर इन्गेजमेन्ट गराउने हो कि होइन। अहिलेको ट्रेन्ड एकदमै यस्तो छ नि त, if you want कि यो तिनटै ब्लगको लिङ्क डिरेक्टली कमेन्टमा आउँछ जस्तो लाग्छ, के अरे मेसेजमा आउँछ जस्तो लाग्छ भने चाहिँ तपाईँले लिङ्क लेख्नु भन्यो भने मान्छेले गएर सर्च गर्दैन, बरु लिङ्क लेखिदिन्छु विशाल सरले पठाइदिइहाल्छ नि भन्ने टाइपको मेन्टालिटी हुन्छ नि त। सो यसरी चाहिँ गर्ने प्लान चाहिँ हो, तर एक्जिक्युट चाहिँ गरेको छैन। त्यो यहाँबाट चाहिँ तपाईँहरूसँग टाइम छ र तपाईँले चाहिँ यसरी चाहिँ कन्टेन्ट आइडियाजहरू लिस्ट गर्ने अनि त्यो कुरामा बोल्न थाल्ने, लेख्न थाल्ने। If you know how to show your face and talk fluently or confidently in front of camera, you can use video, नत्र भने होइन। अब कसरी लेख्ने होला त तिनवटा होइन। अब many many students wants learn about digital marketing but they only get stuck in video tutorials होइन, but the real knowledge is in the blogs होइन, you should read भनेर अनि तिनवटा ब्लगको लिङ्क अथवा तिनवटा ब्लग सजेस्ट गर्ने, अनि भ्याइयो। अब मान्छेलाई एजुकेट पनि भयो। अनि यसरी चाहिँ कन्टेन्टहरू अब बनाउनु पर्यो आफूले लेखेर है त। सो अरू केही क्वेरिजहरू छ भने अथवा केहीको बारेमा जान्न मन छ भने you can ask है त। मैले एन्सर त पब्लिकको बारेमा त भनेको थिएँ है I think. ल कि मैले स्क्रिन चाहिँ अनसेयर गरेँ, सायद मेरो स्क्रिन अनसेयर भयो होला। सो ओके, तपाईँहरूसँग के के क्वेरिजहरू छ सोध्नु है त। अब हामीसँग टक्क लाएर 20 मिनट मात्र टाइम छ है, 20 मिनट होइन लाइक 17 मिनट जति टाइम छ। ओके, सो तपाईँहरूले त्यही कुराहरू गर्नु पऱ्यो, हबस्पटको कोर्सेसहरू अगाडि बढाउनु पऱ्यो, अनि डिजिटल मार्केटिङको ग्यारेजको कोर्सहरू पढ्नु पऱ्यो, अनि मैले मेरो रिसोर्सेसहरू पनि दिएको छु, त्यहाँबाट पनि पढ्न थाल्नु पऱ्यो र लिङ्कडिनमा कनेक्ट हुनु होला। सो अरू केही क्वेरिजहरू छ भने जस्ट बेफिक्र सोध्नु होला है त। ओके, केही छैन भने चाहिँ फेरि इन्ड गर्नुपर्ने हुन्छ। सो यदि कोही क्वेरिजहरू छ भने मजाले। मेरो चाहिँ क्लियर भयो है sir. Okay, thank you so much Mahesh sir for your queries. अनि मैले तपाईँको क्वेरिज सल्भ गर्न सकेँ। So it's okay. Okay, most welcome. तपाईँहरू सबैको लिङ्कडिन होला होइन? एभ्रीबडी सबैजना लिङ्कडिनमा। Okay, no queries, thank you भन्नुभएको छ, it's okay. Okay, सबैजनालाई thank you so much है त। सो लिङ्कडिनमा मजाले कनेक्ट गर्दै गर्नु होला है। ओके, अरू कसैलाई केही क्वेरिजहरू छ? ओके, ल मैले तपाईँले कनेक्सन रिक्वेस्ट पठाएँ त महेश सर। खोल्दैछ। सो ओके, यदि कसैको पनि क्वेरिज केही छैन भने मैले लास्टमा चाहिँ एउटा मैले चाहिँ एउटा फिडब्याक, मेरो गुगलको रिभ्यू छ होइन त्यहाँनिर। सो तपाईँहरूलाई यो 4 दिनको सेसन कस्तो लाग्यो होइन, अ, होइन के कुराहरू पाउनुभयो, के कुराहरू पाउनु भएन, अथवा तपाईँहरूलाई चाहिँ कस्तो फिल भयो त्यो कुराहरू चाहिँ यदि तपाईँहरूसँग केही टाइम छ भने you can hit a review है त। तपाईँहरूलाई के कस्तो फिल भयो भन्ने कुराहरू you can.
Hello guys, हजुरहरूलाई चाहिँ हाम्रो 4 डेजको डिजिटल मार्केटिङ सेसन चाहिँ कस्तो लाग्यो है? अब त्यसको लागि पनि अब म एक एउटा एउटा नाम लिएर चाहिँ भन्छु अनि हजुर चाहिँ इन्गेज गर्नु है। ओके, राजेन्द्र बुद्धलाई कस्तो लाग्यो हाम्रो सेसन 4 दिनको? अनम्युट गरेर बोल्न सक्नुहुन्छ हजुर। हेलो। Okay, then Isha Joshi, हजुरलाई कस्तो लाग्यो, कस्तो भयो 4 दिनको वर्क सेसन हाम्रो, मेन्टर्सहरूबाट के के सिक्नुभयो, त्यो रिलेटेड चाहिँ केही भन्न चाहनुहुन्छ भने you can tell us है। ओके, अनि हजुरको एटेन्डेन्स चाहिँ सर्टली एकछिनमा आउँछ है, एकछिन यहीँ बसिरहनु है।
Vishal sir, what's happening सकेको हो?
हजुर हजुर सर, हजुर दाइ।
Okay, so good evening once again everyone. And with this हाम्रो डे फोरको वर्कसप पनि सकियो। एन्ड I hope overall हाम्रो डे फोरको वर्कसप सँगसँगै हजुरहरूले धेरै कुराहरू सिक्नुभयो भन्ने पनि मैले एक्सपेक्ट गरेको छु। एन्ड कसैलाई केही एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ कसैले? Anyone wants to share your experience? Hand raise गर्नु त, if anyone wants to share anything.
खुल्ला नै छ सर, म गरिदिउँ नि त।
Yeah, okay. Mahesh, please.
Hello everyone, it's me Mahesh, all the way from Hetauda. Basically यो हाम्रो 4 डेज होला होइन, 4 डेज अफ सेसन चाहिँ एकदम नै रमाइलो लाग्यो मलाई चाहिँ। बेसिकल्ली मैले जोइन गर्नुको कारण पनि थियो because I was making an content, but कसरी त्यसलाई डेलिभर गर्ने, कसरी डिजिटल मार्केटिङ अथवा आफूलाई कसरी अरूको माझ देखाउने भन्ने, रिच कसरी पुर्याउने भन्ने कुरालाई चाहिँ भयो। अनि बिस्तारै हामीले हेर्दै गर्दाखेरि मेन कुरा चाहिँ सोसियल मिडिया मार्केटिङमा थियो मलाई एक्सपेक्टेसन चाहिँ, अनि त्यो एक्सपेक्टेसन चाहिँ क्वाइट फुलफिल्ड नै भयो मेरो चाहिँ। अनि लास्टमा क्वेरिज सरले हामीलाई अलिक डिटेलमा नै भनिदिनु भयो। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ बाँकी भएन। सँगसँगै बेस्ट पार्ट लागेको भने चाहिँ मलाई एआई लेभरेज गर्नुभयो, कन्टेन्ट क्यालेन्डर सँगसँगै हुक्सहरू क्रिएट गर्नको लागि। अनि एट the एन्डमा कन्टेन्ट आइडिया नभएर, कन्टेन्ट टपिक नभएर नै हामी जस्तो भर्खर भर्खर सुरु गरेकोहरू नै रोकिने हो। अनि त्यसमा उहाँले सजेस्ट गर्नुभयो र यतापट्टि हाम्रो प्रवेश सर उहाँले पेज सेटअपदेखि लिएर एक्सेस कन्ट्रोलहरू र यता एड रन गर्नलाई सिकाउनु भयो। त्यसमा गरिरहेकै कुरा हो, तर उहाँले सिकाउँदै गर्दाखेरि धेरै कुराहरू, नयाँ कुराहरू पनि डिस्कभर भयो, जुन चाहिँ एकदम नै फ्रुटफुल नै लाग्यो मलाई चाहिँ। अनि ओभरअल हेर्दै गर्दाखेरि yes, it was worth it of my time है। अनि एट the एन्डमा सबैलाई धन्यवाद, डेप्सी कम्युनिटीलाई धेरै धेरै धन्यवाद र मेन्टर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you all.
Thank you so much, Mahesh sir, for your.
Yes, thank you so much, Mahesh, for sharing your experience. Anyone अरू कसैलाई एक्सपिरियन्स सेयर गर्नु मन लाग्यो? Hello? So, Isa, do you want to share anything? I think you can unmute yourself. Or Pranisha, unmute गरिदिनु त इसालाई if she wants to share anything. अरू कसैले एकजनाले? एनिवान? फर्म एकचोटि फेरि चेक गर्नु त हजुरले, त्यहाँ डे थ्रीसम्ममा देख्नु भएको थियो होला। I think अहिले डे फोरको पनि आयो होला। चेक गर्नु त, एटेन्डेन्स फेरि गर्नु त सबैजनाले। डे फोरको अप्सन पनि आउँछ है। Alright, so once again thank you so much everyone for joining this workshop है। I hope हामीले जे कुरा प्रमिस गरेको थियौँ त्यो कुराहरू डेलिभर गर्न सक्यौँ होला। एन्ड आजको वर्कसपमा I was not present and I expect कि हाम्रो mentor Vishal sir and Pravesh sir has delivered all the things we have mentioned earlier, and thank you so much everyone again. होइन, this is just a beginning, ending and पक्कै पनि होइन। सोसियल मिडियामा like there is so many things to learn होइन, धेरै कुराहरू छ। यो अहिले जस्ट एड म्यानेजरको कुराहरू या इभन क्रिएटिङ क्याम्पेन होइन, सोसियल मिडिया म्यानेजमेन्टको कुराहरू पनि एकदम बेसिक लेभलमा या समहाउ हजुरलाई स्टार्ट गर्नको लागि चाहिँ सजिलो हुने कुराहरू चाहिँ सरहरूले गाइड गरिदिनु भयो। प्लस अब सरले पनि भन्नुभयो होला होइन, लाइक फ्री कन्टेन्टहरू या सर्टिफिकेसनको पार्टहरूमा तपाईँले कहाँ कहाँबाट गर्न सक्नुहुन्छ भन्ने कुराहरू पनि you know very well. So like त्यो कुराहरूमा पनि do that है। हबस्पटको चाहिँ फ्री कोर्सेसहरू छ, त्यहाँनिर चाहिँ हजुरले गएर फ्री कोर्सेसहरू लिन सक्नुहुन्छ। कन्टेन्ट क्रिएसनको छ, कन्टेन्ट म्यानेजमेन्टको छ, ओभरअल सबै कुराहरू चाहिँ त्यसमा छ। एन्ड then अरू गएर कोर्सेरा या युडेमीमा पनि you will get free courses. त्योभन्दा बाहेक there are so many अरू युट्युब भिडियोज या युट्युब च्यानल एज वेल, जहाँ चाहिँ हजुरले सोसियल मिडिया मार्केटिङ म्यानेजमेन्टको चाहिँ कुराहरू चाहिँ लाइक लर्न गर्न सक्नुहुन्छ। एज वेल एज नेपालमा त त्यति धेरै छैन होइन, बट इन इन्डिया मान्छेले चाहिँ like there are so many startups or like companies जसले चाहिँ लाइक सोसियल मिडिया म्यानेजमेन्ट या सोसियल मिडिया एजेन्सी नै हुन्छ कि। So there is so many opportunity. तपाईँहरूले एब्रोडमा ट्राई गर्नुहुन्छ भने पनि like Prabhesh sir said is serving like युएसमा, अस्ट्रेलियामा क्लाइन्टहरूलाई सर्भ गरिरहनु भएको छ होइन, लाइक एसइओको पार्टमा। सो हजुरले पनि कुनै एउटा कोर फोकसमा, कुनै कोर एरियामा चाहिँ फोकस गरेर चाहिँ अगाडि बढ्नु होइन। Like there is AI, there is cyber security, there is cloud, there is DevOps, तर सोसियल मिडिया एन्ड म्यानेजमेन्ट भन्ने कुरा पनि यो एआई जति आए पनि, जति रहे पनि सोसियल प्लेटफर्म्सहरू भनेको सधैँभरि रहन्छ होइन। एडभर्टाइजिङको कुराहरू भनेको this will remain last long होइन। एआईले this will help you at some point, तर you will need human resource के। सो त्यही भएर चाहिँ don't get panic. अनि सोसियल मिडिया म्यानेजमेन्ट या social media marketing, it's a very huge industry, धेरै धेरै ठुलो बिलियन डलर्सको इन्डस्ट्री हो। So try to learn from those things as well होइन। Try to do on your own, आफ्नै एड क्याम्पेनहरू बनाउनु, त्यसरी सिक्नु, बिस्तारै बिस्तारै सिक्नु, डलर कार्ड बनाउनु, डलर कार्डले 500को लिमिट दिन्छ। Try to get some clients होइन। घर वरिपरिको कुनै किराना स्टोरमा जानु, कुनै ब्युटी पार्लरमा जानु, म भिडियो बनाइदिन्छु, तपाईँको सोसियल मिडिया म्यानेज गरिदिन्छु होइन। उहाँहरूलाई त सोसियल मिडिया भनेको आफ्नो पेजमा या आफ्नो फेसबुकमा प्रोफाइलमा चाहिँ भिडियो हाल्ने मात्र थाहा छ होइन। उहाँहरूलाई फेसबुकबाट पनि ग्राहक लिएर आउन सकिन्छ, त्यसरी टार्गेट गर्न सकिन्छ भन्ने कुरा they don't know होइन। त्यो कुराहरूमा चाहिँ अझ लोकल मार्केटमा चाहिँ there are so many opportunities के। You just have to pick one or two industry अनि त्यसलाई चाहिँ कन्टिन्युसली हजुरले चाहिँ do at least for 6 month, 6 मन्थसम्म गर्नु, रिजल्ट आएन भने and then you come to me होइन, and then I will say yeah you can go to Vishal sir, विशाल सरबाट जानु, प्रवेश सरलाई सोध्नु, प्रवेश सर कसरी गर्ने, मैले यसरी ट्राई गरेँ, यो वेमा ट्राई गरेँ बट रिजल्ट आइरहेको छैन, लाइक कसरी गर्न सकिन्छ, त्यसपछि सोध्नु कि। स्टार्टिङमा नै you don't have to question like how to build a startup होइन, क्वेसन नै how to build a startup हुनु भएन कि। First start on your own. मैले भने नि जस्तै कुनै एउटा मेकअपको छ ल या कुनै एउटा मार्ट छ तपाईँको घर वरिपरि भने just go there and ask them, फ्रीमा गरिदिनु न सुरुको वान मन्थ, सुरुको वान मन्थ फ्रीमा गरिदिनु, बेसिक लेभलको ग्राफिक डिजाइनिङ गरिदिनु, हप्ताको दुईवटा पोस्ट हालिदिन्छु भन्नु होइन। अनि त्यसपछि गएर उहाँहरूलाई चाहिँ धेरै कस्टमर चाहिएको छ भने टेल देम होइन, यसरी एड रन गर्न मिल्छ, लोकल एरियाको मान्छेलाई टार्गेट गरेर गर्न मिल्छ होइन, धेरै मान्छेमा रिच पुग्छ। ओके, सो त्यसो भए म एन्ड गरिहाल्छु ल प्रवेश सर, 2 मिनट्स स्टे गर्नु ल। सो म हजुरहरूलाई चाहिँ to our mentors I am sharing like हजुरलाई चाहिँ for now we are presenting you certificate of appreciation and thank you so much, Vishal sir. First of all, thank you so much, Vishal sir. This certificate is proudly presented to you in recognition of outstanding contribution as a mentor and instruction during our digital marketing, social media marketing and management workshop. It means really for us and as a community and on the behalf of Dev Community Nepal, I would like to thank you so much. Right? And
Thank you, sir. Thank you. Thank you, Sushant Dai, for this platform.
yes. And then thank you so much, Professor, as well. This is our first workshop with you, our first interaction with you, and you have helped us so much in a so many way. Thank you so much for your support. होइन, हजुरले हाम्रो पार्टिसिपेन्ट्सहरूलाई चाहिँ आएर धेरै कुराहरू सिकाइदिनु भयो डिजिटलमा, डिजिटल एन्ड सोसियल मिडियाको मार्केटिङको फन्डामेन्टल, एसइओको पार्टहरू, मेटा एड्सको कुराहरू। You teach us so many things. Thank you so much for your time and effort. With this पार्टिसिपेन्ट्सहरू जतिजनाले पनि जोइन गर्नुभएको छ या एटेन्डेन्स गर्नुभएको छ 3 डेजको नै, we will be providing you certificate of participations in like 2 डेजमा चाहिँ you will get that.
Thank you, thank you so much, sir.
Also if हजुर चाहिँ काठमाडौँमा हुनुहुन्छ भने चाहिँ मैले हिजो पनि भनेको थिएँ, हाम्रो चाहिँ वर्कसप हुन थाल्यो, प्यानल डिस्कसन हुन थालेको छ अन क्लाउड डिकोड या starting your career in cloud. So if you are in Kathmandu, do register and त्यसपछि गएर चाहिँ हजुरले चाहिँ आएर चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ है।
So thank you so much, everyone. Thank you so much, Ritisma ma'am. Thank you so much, Pranisa ma'am. Thank you so much, Samiksha ma'am, for coordinating or facilitating this workshop. Thank you so much, everyone. Thank you so much, participants. Thank you so much. I hope to see you all soon.
Thank you so much है त everyone, सबैजनालाई।
Thank you so much all.
देव कम्युनिटीको हाम्रो सुशान्त रिमाल दाई सँगसँगै हाम्रो ब्याकएन्डमा जो जो टिमहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई thank you.
Thank you, sir. Thank you.
अनि जो जसले पनि पार्टिसिपेट गर्नुभयो सबैजनालाई thank you. So मैले चाहिँ आफ्नो नलेज र एक्सपिरियन्स सेयर गर्न पाएँ, त्यसको लागि Dev Community Nepal as a प्लेटफर्मलाई पनि thank you so much. र यदि फ्युचरमा पनि केही वर्कसपहरू हुन्छ भने हामीलाई पनि इन्भाइट गरिदिनु, होइन? एज अ लर्नरको लागि हुन्छ नि। अब कुनै मानौँ कुनै बेला केही साइबर सेक्युरिटीको होला अरे, होइन? तपाईँहरूले अब इन्भाइट गर्नुभयो भने त्यति बेला हाम्रो टाइम छ भने हामी लाइभ पनि क्लास जोइन गर्छौँ, सिक्छौँ। भनेको आफूले आफूले अपग्रेड भनेको every day, every time, everywhere गर्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? सो that त्यति बेला हामी फेरि जोइन हुन्छौँ, प्रवेश सर पनि जोइन हुनुहुन्छ यदि टाइम मिल्यो भने, म पनि जोइन हुन्छु त्यति बेला लर्निङको लागि, सिक्नको लागि, होइन? त्यसको लागि चाहिँ अनि यो ओभरअल जर्नी, यो ओभरअल टाइमको लागि सबैजनालाई thank you so much. तपाईँहरूले पनि आफ्नो टाइम, इफोर्ट, इनर्जी यहाँ लगाएर सिक्न आउनु भयो, तपाईँहरूले केही न केही पाउनुभयो होला। र मैले पनि आफ्नो टाइम इफोर्ट लगाएर आफ्नो कुराहरू डेलिभर गरेँ, तपाईँहरूलाई केही कुरा हेल्प भयो होला। यति नै हो मेरो words. So thank you so much everybody लास्टमा।
Okay, so लास्टमा म एउटा सानो कुरा चाहिँ हजुरलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, होइन? यो यदि हजुरलाई चाहिँ हाम्रो सोसियल मिडिया प्लेटफर्म चाहिँ अहिलेसम्म फलो गर्नु भएको छैन भने चाहिँ do follow that है। एन्ड अर्को कुरा चाहिँ हजुरहरूले चाहिँ हाम्रो यो वर्कसप चाहिँ कस्तो रह्यो, होइन, हजुरहरूले चाहिँ लाइक रिभ्यू चाहिँ हाम्रो फेसबुक पेजमा चाहिँ दिन सक्नुहुन्छ, and I will show you कसरी गर्न सकिन्छ त्यो पनि। फर now मैले रेकर्डिङ चाहिँ अफ गरिदिएँ है। Pranisha, please stop the recording ल।